Go Corona go go Corona go go go.
Corona, go, go, corona, go, corona, go.
जान्छ होला सर यो हाम्रो सानो प्रयासले। Welcome, welcome, welcome everyone.
So welcome everyone. Yeah, welcome to the brand new episode of the Momo Society podcast. Tridev sir, Sanjay.
एकदम सन्चै छौँ, सेल्फ क्वारेन्टाइनमा छौँ हामी होइन। सकेसम्म आफू र आफ्नो लभड वान्सहरूलाई चाहिँ अब सेल्फ क्वारेन्टाइन नै गर्नु खोजिरहेछौँ।
Yeah.
के छ त्यतातिर, के छ सर?
यहाँ पनि अब स्लोली टेकिङ सम, अब भनौँ न, डेफिनेट मेजर्सहरू अप्नाइरहेछ युकेले। स्लो बट अहिले चाहिँ गरिरहेछ जे होस्। सो जस्तै हो, सेल्फ क्वारेन्टाइन, त्यही सबैजना त्यही मोडमा छ जस्तो लाग्छ।
अनि कामहरू के सबै वर्क फ्रम होम कि के हो?
अभियसली I think अहिले वर्ल्ड वाइड नै सबैजना वर्क फ्रम होम मोड्युलमा काम गरिरहेछ जस्तो लाग्छ। तर या म पनि
सक्ने जतिहरू चाहिँ गरिरहेछन्। Huge huge shout out to all the delivery drivers हुन्छ नि, हाम्रो हेल्थ केयर प्रोफेसनल्सहरू जो चाहिँ हुन्छ नि, अब हाम्रो grocery items and every one, त्यसको लागि चाहिँ साउट आउट।
एक्ज्याक्टली, या
तर अब जो जसले सक्नुहुन्छ, मिल्छ भने चाहिँ वर्क फ्रम होमै गर्दा ठिकै हो है अहिलेको सिचुएसनमा।
एक्ज्याक्टली। जस्तो यो हाम्रो टेक फिल्डमा चाहिँ it's quite renowned mode of working नि त, वर्क फ्रम होम होइन। बट लाइक अब फ्यु एरियाजतिर चाहिँ it's a quite a new concept, so people might like it or hate it होइन।
मिल्दैन।
सो I think
हामीले सायद कति दुईवटा एपिसोड अगाडि यही कुरा गरिरहेको थियौँ नि है, remote वर्कको pros and cons त्यस्तो कुराहरू।
yeah,
अहिले चाहिँ
जस काममा आइरहेछ होला हाम्रो एपिसोडको त्यो जेस्टहरू। सो या,
त्यही त, तर आफै डिसिप्लिन चाहिँ हुनुपर्ने के है, डिसिप्लिन हुनुपर्ने एकदमै एकदमै।
सो युएसमा चाहिँ एक्ज्याक्टली डिस्ट्र्याक्ट हुने चान्सेस चाहिँ म्याक्सिमम् छ होइन। सो युके त यस्तै भइहाल्यो। So how's US coping with it?
US, okay, let me एउटा रिफ्रेस गरिहाल्नु यो पेज होइन, अहिलेको लाइभ नै भनौँ कहिले छ भन्दाखेरि टोटल युएसमा अहिले 29,211 cases भएर छ। बिस्तारै चाहिँ बढ्दैछ यो होइन। अब testing किट्सहरू बल्ल यहाँको सिडिसी अनि उनीहरूले निकाल्दैछन्, अलिकति फिजिबल एउटा प्रोसेस बनेको छ अहिले।
Okay, yeah,
पहिला पहिला चाहिँ कस्तो भइरहेको थियो भन्दाखेरि म टेस्ट गर्न चाहन्छु भन्दा पनि उनीहरू टेस्ट गर्न पाइरहेको थिएन, एउटा एस्कलेसन प्रोसेस नै थिएन।
पाइरहेको थिएन। ओके,
सो उनीहरू चाहिँ अब एउटा हिजो भर्खर पनि एउटा आइरहेको थियो न्युजमा, ओहायोको एउटा मान्छेले इफ मलाई टेस्ट गर्दा मैले पाइनँ भने म बमै उडाइदिन्छु भनिरहेको थियो कि हस्पिटलमा। त्यस्तो फ्रस्ट्रेसन चाहिँ छ होइन सर। तर अहिले चाहिँ उनीहरूले च्यानल मिलाएको छ, जस्तै आफ्नो पिसिपी भन्छ होइन, यहाँ चाहिँ पर्सनल केयर फिजिसियन भन्छ होइन, उनीहरूलाई कल गर्ने।
ओके,
अनि युएसमा चाहिँ कस्तो हुन्छ भने हरेक मान्छेको चाहिँ एउटा एसाइन्ड हुन्छ कि डक्टर, अनि उनीहरूलाई कल गर्ने, मलाई यस्तो यस्तो सिम्टम्सहरू भयो, सायद सिम्टम्सहरूमा हाई फिभर, अरू के छ भन्दाखेरि अब ड्राई कफ होइन, अनि सास फेर्न गाह्रो हुने, अनि यिनीहरू मिल्यो भने चाहिँ उनीहरूले त्यसपछि चाहिँ यहाँ यहाँ जाऊ, यो ठाउँमा जाऊ टेस्ट गर्न। अब प्रायः एउटा चाहिँ स्मार्ट सायद साउथ कोरियादेखि स्टार्ट भयो होला, त्यो ड्राइभ थ्रुबाट टेस्ट गर्ने होइन, त्यसले गर्दाखेरि सबैलाई राम्रो हो नि त त्यो त होइन।
Wow.
त्यस्तो त्यस्तोहरू चाहिँ भइरहेछ। तर I mean it's a communicable disease, people who are aware they are doing good, who are not, who are taking this.
Yeah.
अब न्युजमा देखिराख्नु भयो होला होइन, मायामी फ्लोरिडामा बिचमा होइन, this is a spring break I wanna go भन्नेहरू पनि गइरहेछन्।
Exactly.
त्यसले गर्दाखेरि चाहिँ एकजनाको फुलिसनेस, त्यसले गर्दाखेरि धेरैलाई गाह्रो पर्छ। अहिलेसम्म 47वटा होइन, कति भन्दाखेरि 349वटा डेथ भइसकेको छ।
Okay.
So it's a developing story है, हामीले यसको लागि पनि
युकेको केसमा चाहिँ 5,000 कन्फर्म केसेस अहिलेसम्म, अनि डेथ टोल चाहिँ 250 240 राउन्ड छ।
ओके
सो which is like अलिकति धेरै कम्पेयर टु युएस है।
हो नि, पपुलेसनको आधारमा होइन ऊ कम्पेयर गर्दाखेरि चाहिँ मोर्टालिटी रेट पनि माथि नै देखियो जस्तो लाग्यो।
या या अलिक बढी देखियो
त्यही त, यो चाहिँ अब आफूले सक्दो ट्राई गर्ने हो होइन। It's first time आएको डिफिकल्ट सिचुएसन।
है। सो मुभिङ अन, यसको इम्प्याक्ट्सहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ I think the biggest impact would be like for a football fan, Premier League cancel भयो।
As a United fan होइन, I mean
As a United fan है, लिभरपुल फ्यान्सहरूलाई चाहिँ अलिकति अलि अलि अलिक डरै लागेछ मुटुमा, होइन? But still.
तर it's a good thing है। दुईवटा मात्रै उनीहरूले विन गरेको भए म्याथमेटिकली उनीहरूले लान्थ्यो, तर you never know.
I think exactly. So is it like completely like shut down or like postpone भयो
उनीहरूले सस्पेन्ड भनेको छ होइन, पोस्टपोन पनि भनेको छैन जस्तो लाग्छ मलाई।
है?
अब युरो 2020लाई पनि असर त पर्यो होइन, उनीहरूले पोस्टपोन गर्ने के भनेको छ।
युरो चाहिँ सरिसकेको रहेछ है।
अनि एउटा क्वेसन, युरो 2021 भयो भने युरो 2020 भन्छ कि 2021 हुन्छ?
2020 भन्छ होला, अनि लास्टमा चाहिँ बट एक्चुली it's त्यो चाहिँ सानो फन्टमा क्या।
भर्जन 2। त्यही त, सबै असर परिरहेछ। यहाँ पनि त एनबिए, एनएचएल यो जे जे छ होइन, सबै उनीहरूले सस्पेन्ड गरेको छ, कसैले पोस्टपोन भनेको छैन।
हजुर हजुर,
अब के गर्छ, भोइड गर्ने भन्ने पनि कतिले कुरा गरिरहेछ, तर अब हामी त एज अ फ्यान होइन भोइड होस् भन्छ, तर that is something beyond our thing नि त।
ओके, एक्ज्याक्टली एक्ज्याक्टली,
इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भइरहेछ। अनि यसले तपाईँलाई अब कस्तो, अब किनभने हाम्रो लिसनर्सहरू त नेपालमा अनि बाहिर हुनुहुन्छ नि त,
या,
hopefully they can relate. तपाईँ स्टार्ट गर्नुहोस् न, कस्तो भइरहेछ तपाईँको डेली लाइफमा, कसरी एफेक्टेड भइरहेछ होइन, अब ग्रोसरिजहरूको कुरा तपाईँको उसमा अलिकति सेयर गरिदिनुहोस् न।
हुन्छ हुन्छ। I'm sure like हाम्रो भ्युवर्स लिसनर्सहरूले चाहिँ अब सोसियल मिडियाबाट थाहा पाइसक्नुभयो बाहिर कतिको प्यानिक सपिङहरू भइरहेछ। सो एउटा कुरा चाहिँ के भन्नु मन लाग्यो भने चाहिँ, चाहे ठुलो देश होस् या चाहे सानो देश जस्तो नेपाल जस्तो सानो देश होस् होइन, मान्छेहरू चाहिँ एउटै रहेछन् क्या। So the level of panic हुन्छ नि यहाँ पनि उत्तिकै छ क्या। मान्छे डराएर सामानहरू स्टक गर्ने हुन्छ नि, जस्तो नेपालमा त्यो अब नाकाबन्दी हुँदाखेरि ग्यासहरू चार पाँचवटा सिलिन्डर किनेर राख्ने घरमा होइन, त्यो स्टक पाइलिङ गर्थ्यो नि, सेम एक्ज्याक्टली यहाँ चाहिँ। तर टोइलेट पेपर चाहिँ एकदमै अहिले एसेन्सियल त्यो हुन्छ नि फ्याक्टर देखिएछ।
लाइफ एसेन्सियल्स।
खासै नेपालीहरूलाई खासै फरक चाहिँ पर्दैन होइन, बट स्टिल लाइक यहाँ चाहिँ सर्टेजहरू हुन थालिसक्यो, इभन लाइक ग्रोसरिजहरू, फ्रुट्सहरू, भेजिटेबल्सहरू होइन। So people are panicking and then they are starting to stockpile everything, which is bizarre. यहाँ हेर्दाखेरि चाहिँ even though the government is like totally supportive होइन, I wish Nepal government could also learn from that. अनि त्यस गभर्मेन्टको हेल्प चाहिँ एकदमै राम्रो छ, अस्योरेन्स एकदम राम्रो छ होइन, तर इम्प्याक्ट चाहिँ अब एकदम ठुलो नै परेको छ। अब social distancing same same thing होइन, त्यही हो, त्यसमा घरमै बसिरहेछ सबै most of the people and same work from home and yeah, अब त्यही हो, सेफ सेल्फ आइसोलेटिङ मोडमा छौँ हामी अहिले। What about you, sir?
यहाँ पनि अब प्रायः त त्यही नै हो होइन, अब न्युजतिर देखि नै राख्नु भयो होला, एभ्री वान्स प्यानिक्ड, एकदमै डराएका छन्। जस्तै म जब स्टार्ट भयो अब अलिकति स्टक त गर्नु पऱ्यो होइन, जस्तै 1 मन्थको लागि भए पनि भनेर अब जानु त पऱ्यो।
Yeah.
कस्तो भएर छ भने नि मेन्टली नै यसले दिमागमा चाहिँ असर गर्ने छ क्या।
Yeah.
एउटा इक्जाम्पल चाहिँ जस्तै if I'm living from home होइन, अहिले के हुन्छ भने I'm going into a battle field feel हुन्छ क्या सर दिमागमा।
Yeah.
It's असर एकदमै परेको छ। I guess सबैलाई त्यही नै होला होइन, जो Concern छन्, जो अवेर छन्।
Yeah.
अनि जाँदाखेरि निस्क्यो होइन, अलिक प्रोटेक्टिभ गियरहरू जस्तो लगाएर होइन, एउटा के भन्छ ज्याकेटमा त्यो ह्यान्ड सेनिटाइजर सानो बट्टा मैले बोकेको छु होइन। अनि जस्तै अब इक्जाम्पल म अस्ति स्याम्स क्लब, स्याम्स क्लब भनेको चाहिँ त्यहाँको भाटभटेनी जस्तै हो, तर अलिकति ठुलो, सेम सेम त्यसरी रिलेट गर्दा सुपर मार्केट हो।
Okay.
अनि त्यहाँ जाँदाखेरि सबैको अनुहार हेर्छु होइन, एभ्री वान्स प्यानिकिङ, सबैजना केही खोजिरहेको छ, सबैजना जे जे पाउँछ त्यो ग्र्याब गर्नु खोजिरहेको छ, त्यस्तो थियो कि सिचुएसन फर्स्टमा जब यो यसलाई पेन्डेमिक भनेर गऱ्यो होइन।
Yeah.
तर अनि त्यही अब तपाईँले भने जस्तै लाइफ एसेन्सियल्स कुराहरू चाहिँ सबै गइरहेको थियो कि।
हजुर।
तर एउटा कुरा उनीहरूले अहिले रिसेन्टली के राम्रो गर्यो भन्दाखेरि चाहिँ एउटा गरिदियो, जस्तै रेस्ट्रिक्सन गरिदियो, जस्तै अब दुधहरू होइन, अनि यो टोइलेट पेपर्स, अनि त्यसपछि मिट आइटम्सहरू चाहिँ पर मेम्बर एकजनाले मात्रै लानु मिल्ने, जस्तो एउटा मात्रै लानु मिल्ने त्यस्तोहरू बनाइरहेछ कि, जसले गर्दाखेरि चाहिँ इभनली डिस्ट्रिब्युट होस्, त्यस्तो त्यस्तो कुरा भइरहेको छ। भर्खरै हाम्रो पेन्सिल्भेनियाको गभर्नरले चाहिँ लाइफ एसेन्सियल्स कुराहरू मात्रै 8 बजीपछिसम्म खोल्न पाइन्छ पछि होइन, अरू चाहिँ non life essentials like pubs यस्तो यस्तो चाहिँ बन्द हुनुपर्छ भनिदिइसकेको छ। बिस्तारै it's late in the game compare to South Korea, होइन?
Yeah, exactly.
तर I mean, everyone is doing whatever they can from their part, so भइरहेछ।
Same thing जस्तो यहाँ युकेमा पनि भेरियस सुपर मार्केट्सहरू को जोइन्ट एफर्ट छ कि उनीहरू लाइक एउटा एज एन अर्गनाइजेसन मिटिङ बसेर एउटा राम्रो काम चाहिँ के गरेछ भने उनीहरूले एल्डरली सपिङ our भनेर एउटा फिक्स सपिङ our छुट्याइरहेछ कि, होइन?
नाइस नाइस
किनभने like they've seen like elderly people struggle to get हुन्छ नि the basic groceries, होइन?
right right
इभन अहिले यस्तोको प्यानिक सिचुएसनमा, so there is a separate like fixed elderly hour. त्यहाँ चाहिँ एल्डरलीहरूले गएर मजाले फ्रिली सपिङ गर्न मिल्छ, होइन? अनि सेम थिङ लाइक लिमिट गरिदिएको छ मिट आइटम, बेसिक ग्रोसरिजहरू। सो त्यो चाहिँ अब त्यही हो, सेम थिङ।
नाइस। अनि यसले हाम्रो जस्तै स्ट्रिमिङ सर्भिसेसहरूमा पनि असर चाहिँ गरेको रहेछ कि। इटालीमा आइरहेको थियो कुरा, होइन? इटालीदेखि जब यो स्टार्ट भयो, एकदम वर्स छ त्यहाँ सिचुएसन। अनि युरोपमा त्यस्तो त्यस्तो गर्दाखेरि अहिले नेट के भएछ भन्दाखेरि युरोपले चाहिँ नेटफ्लिक्सलाई रिक्वेस्ट गरेछ कि, किनभने ब्यान्डविथ एकदमै युज हुन थाल्यो भनेर हाई डेफिनेसनबाट स्ट्यान्डर्ड डेफिनेसनमा पनि लानु भने सरले पनि सुन्नुभयो होला यो कुरा, होइन?
या, बेसिकली म त I think युकेमा पनि इम्प्याक्ट पर्छ होला बिस्तारै अब।
अनि घटाएर।
सो त्यही हो, अब घर बसेपछि मान्छेहरू अब गर्ने भनेको त्यही त हो नि, अब स्ट्रिम गर्ने अनि अब काम गर्दै स्ट्रिम ब्याकग्राउन्डमा राख्ने त हो, होइन? सो त्यसले पनि अभियसली अब ब्यान्डविथमा असर त परिहाल्छ। Okay, so moving on. So obviously यसले हाम्रो नेपालमा पनि अहिले just it's impacting a lot there. So yeah.
Yeah. This came at a wrong time है। हाम्रो लास्ट एपिसोड हामीले कति एक्साइटेड भएर भिजिट नेपालको कुरा गरेको थियौँ, तर it's sad, तर it does not make sense also अब है, यस्तो Pandemic सिचुएसनमा जब डब्लुएचओले नै गरिदिइसक्यो।
Yeah. Exactly. Yeah.
अनि मुभ गरेर 2022मा मुभ गरे हो कि भने जस्तो मैले देखिरहेको थिएँ न्युजमा,
ए, मलाई चाहिँ त्यो लाइक पोस्टपोन भएको डेट चाहिँ थाहा थिएन। सो okay,
2022को लागि भने जस्तो लागेको थियो, not sure.
okay. So basically अब हामी यो एपिसोड अब लिसनर्सहरूले थाहा पाइसक्नुभयो होला, it's based on like corona virus, होइन, the pandemic that's going around. अनि we have a special guest for this show, which Tridev sir will introduce in a just about few moments. अनि त्यही हो, जे होस्।
Sure. तपाईँ एउटा क्वेसन, के लाग्छ अब डेटा अनुसार एकजना मात्रै भनेको छ, यो बेसार पानी नै हो सर?
I think so. बेसार पानी चाहिँ अब हुन्छ नि, अब जे होस् the real Avenger in this end game, होइन? Could be, किनभने अब साइन्टिफिकली प्रुभन फ्याक्ट पनि हो बेसार पानीले इम्युन सिस्टम बढाउँछ भनेर, होइन? But then I'm not quoting कि त्यसले गर्दा कोरोना भाइरस ट्रिट हुन्छ भनेर, but then still getting your immune system build up and build in a good condition is definitely the high priority अहिलेको कन्डिसनमा हेर्दाखेरि। सो I think तर फ्याक्ट्स अनुसार लाइक प्रिभियस रोगहरूको, प्रिभियस एपिडेमिकहरूको कुराहरूको डेटा हेर्दाखेरि पनि नेपालमा चाहिँ अलिक कम लागेको जस्तो पनि देखिन्छ। So it could be the reason, I don't know, I'm not sure, होइन, तर could be the reason होला।
हो। Normally तर बेसारलाई चाहिँ एन्टी इन्फ्लेमेटरी भनेर छ, होइन?
Yeah.
तर we don't know the सब कुराहरू, तर just hopefully.
Yeah.
Okay, so before I give introduction of our intellectual guest, यो अलिकति टाइमलाइन दिँदाखेरि चाहिँ this started first it was reported as pneumonia to China's WHO office on 31st December है।
Yeah. Okay.
त्यहाँदेखि यस्तो भएर छ। अनि 4th January 2020मा चाहिँ डब्लुएचओले चाहिँ is a cluster of pneumonia cases भनेर भनेर छ, होइन?
Okay.
4th ज्यानमा चाहिँ एकदम धेरै न्युमोनियाको केसहरू आउनु थाल्यो भन्न थालेछ। अनि 10th जनवरीमा चाहिँ चाइनाले चाहिँ नोभल कोरोना भाइरस हो भनेर चाहिँ तिनीहरूले पब्लिकली भनेछ।
Yeah.
अब यो टाइमलाइनमै फलो गर्दाखेरि त्यहाँदेखि इम्पोर्टेन्ट डेट अर्को यहाँ मलाई एउटा के भन्न मन लागेको थियो भन्दाखेरि, ओके, 11th February 2020मा चाहिँ डब्लुएचओले चाहिँ नोभल कोरोना भाइरस जुन भनिरहेको थियो हामीले, होइन? अब कतिले सबै कुराहरू सोचेर, जस्तै कुनै पनि कन्ट्री रिप्रेजेन्ट गर्नु हुँदैन, कुनै पनि एथनिसिटी रिप्रेजेन्ट गर्नु हुँदैन भनेर चाहिँ कोभिड-19 भनेर चाहिँ रिनेम गरेछन् 11 February.
Okay.
अनि त्यसपछि 7 मार्चमा चाहिँ 100,000 केसेस पुगेछ होइन। अहिले let me check अहिले कति पुगेको छ, हामीहरू रेकर्डिङ भइरहेको छ। अहिले चाहिँ 321,268 केसेस भइसकेको छ है।
Wow.
यो रहेछ। अनि 11 मार्चमा चाहिँ डब्लुएचओले यसलाई कोभिड-19लाई चाहिँ पेन्डेमिक भनेर उनीहरूले भन्यो होइन।
Yeah. Yeah.
Okay, I guess without further ado म उहाँलाई इन्ट्रोड्युस गराउनु पर्ला होइन।
Yeah, sure.
अब यदि उहाँलाई इन्ट्रोड्युस गराउने हो भने सायद एक घन्टाले नभ्याउला, तर पनि म जति जे सक्छु उहाँलाई भन्छु। So he is the man of many talents.
हुन्छ। Yep.
उहाँ चाहिँ he is currently working as a General Secretary of Nepal Public Health Foundation as a General Secretary and Vice President of GARP Nepal. He is a research scientist with a background of working in public health. He has been working for the past 9 years in public health and over 17 years of experience in basic applied science and in various forms of academic and pragmatic research of public health importance, usually as a team leader, principal investigator. He has completed his PhD in probiotics from Western Sydney University, Australia. Right? यदि तपाईँ ट्विटरमा हुनुहुन्छ भने you must have come across his very informative tweets. And also, I'm not done yet. उहाँ चाहिँ अहिले Head of Research at Center for Molecular Dynamics Nepal हुनुहुन्छ.
Yeah.
And also he is leading as one of the key important technical members for COVID-19 at Ministry of Health and Population. Okay, so he is none other than Samir Mani Dixit.
Woohoo.
Okay, let's welcome him.
Yeah. Yeah. So moving on, we have Mr. Samir M. Dixit, sir. I hope you don't mind calling you sir. किनभने हाम्रो like it's our own way now, eh?
Okay, sir.
So welcome to the Momo Society podcast, sir.
Thank you very much and lovely to be here. I've seen some of your podcasts before and I heard some of them, and not the whole length, but I'm very impressed.
Yeah.
So as a celebrity also, I'm very excited.
Yeah, we are thrilled to have you in our show also.
Okay.
Thank you, Dai, for coming.
No worries.
So let's start with the hot topic right away.
Yeah.
Right.
What is the current scenario of Nepal? As a person who is so directly involved, होइन, त्यसले गर्दा अलिकति तपाईँको मुखबाट सुनौँ न।
Yeah. Okay, well, as you must have heard, as we are doing this session, भर्खरै हाम्रो तराईमा a new case was detected.
Yeah.
That is throwing panic all over the air. And people are panicking about के किन भयो, प्रलय भयो भन्ने थालेको छ मान्छेहरू होइन। That's the hot topic right now as we speak at this moment.
Yeah.
त्यही हो अब other than that, as you know, we have got like a, I don't know how whether that's accurate, semi-lockdown मा छौँ हामीहरू, semi-quarantine मा छौँ हामीहरू, in Kathmandu at least, with the airport closed and long haul त्यो बसहरू रोकिया छ होइन।
Okay.
यी सबै कुराहरूले गरेर छ। अब त्यही हो, अब things are not obviously usual, but these are unusual times anyways, होइन त?
So talking about like quarantine mode मा छौँ हामी भनिहाल्नुभयो.
त्यही हो, that's all.
So what are the safety precautions that are being like taken care of in Nepal?
Right.
Like के चाहिँ like governmentले चाहिँ के चाहिँ pitch गरिरहेछ to be safe?
Yeah. The government is pitching the social or physical distancing छन् उनीहरूले। त्यो distancing pitch गरेर चाहिँ एकदमै छ।
Okay.
अनि साबुन पानीले हात धुने, sanitizer यता भन्ने standard होइन, everyone saying that.
Yeah. It's the basic stuff.
Yeah. अनि हाम्रो चाहिँ त्यही हो, सकेसम्म जमघट धेरै नगर्नु, don't ठुल्ठुलो मास ग्यादरिङमा नजानु, पब्स क्लबहरू नजानु, हुन त त्यहाँ is close now.
Yeah.
तर यस्तो कुरा चाहिँ नि अब अभोइड गर्नु भनेर the government is doing all the standard things that is expected यस्तो बेलामा होइन। I think it's the same as what every other country is doing.
Yeah.
र हाम्रो चाहिँ त्यही हो, it came suddenly and it came fast.
Yeah.
के यत्रो लामो छ, 3 महिनासम्म के पनि भएन।
त्यही त।
All of a sudden within 3 days we had everything As if we were in a complete outbreak situation. That's very strange.
Exactly.
But I think that is nice, right? In terms of panic, at least people are aware भन्ने पार्ट चाहिँ हामीले देखियो, होइन?
त्यो त हो नि। हेर न, हामीहरू अहिलेको जमाना के छ भन्दा it's all about social media, online, internet, होइन? त्यो कस्तो रहेछ भने, जस्तो म नेपालमा बस्दा बस्दा पनि मलाई अहिले संसारभरि के भइरहेछ, कहाँ भइरहेछ, सबै त थाहा छ। हाम्रा नेपाली साथीभाइहरू अमेरिकामा, अस्ट्रेलियामा कतिको कुन अवस्थामा छन् होइन, अथवा इन्डियामा के छ भन्ने कुरा, अथवा भाइस भर्सा चाहिँ थाहा हुँदो रहेछ कि। त्यसले गर्दाखेरि in a way everyone is prepared.
Exactly.
अहिले हामी कहाँ केस छैन भने पनि अब एउटा दुईवटा छ भनौँ न, एउटा थियो गयो, एउटा नयाँ आएको छ भन्ने कुरा हेरेको छ होइन। सो मेन्टली हामी सबै प्रिपेयर नै छौँ कि। र प्लस अझ फेरि हामी इन्डियालाई हेर्छौँ, हामीले जे पनि इन्डियालाई हेर्नै पर्छ हेर। त्यसले गर्दाखेरि इन्डियाले हेरेर इन्डियाको लास्ट 3-4 दिन अब झन् दुई हप्ता भनौँ न, इन्डियाको अलिकति राइज देख्न थालेपछि चाहिँ हामीहरू अलिकति सतर्क त्यसमा पनि भइरहेको थियौँ होइन। सो त्यो these are things that हामी I think mentally prepare पनि थियो र अब अहिले गभर्मेन्टले यो गरेपछि चाहिँ यसलाई कसरी नराम्रो छ नि भनेको छैन। Everyone is saying government did a good thing, यो better be safe than sorry गइरहेछ।
Yeah. जस राम्रो गरेको कुरामा चाहिँ राम्रो छ भनेर भनिदिनु पऱ्यो होइन। गभर्मेन्टको जहिले पनि ब्याकबाइटिङ मात्रै भइरहेको हुन्छ, नेगेटिभ कमेन्ट्स मात्रै भइरहेको हुन्छ।
Yeah.
सो जस राम्रो गरेको छ गभर्मेन्टले, जस प्रिभेन्टिभ मेजर्सहरू चाहिँ।
Yeah, Rajan, I mean, absolutely. हेर, एउटा कुरा के हुन्छ, I've been pitching this कि हामीहरू there was a time, for example, 2009 को H1N1 swine flu जुन एपिडेमिक भयो, त्यो पनि पेन्डेमिक थियो, त्यो बेला I was one of the forefrontमा, I was the one that was giving government shit about things that they were not doing त्यो बेला होइन।
Yeah. Exactly.
अब that's like 10 years ago होइन, 2009 भनेपछि 10 years ago होइन।
Yeah.
अब I've kind of come around कि मैले अब के देखिरहेको छु भन्दाखेरि these things are not easy to control. कसरी pandemics don't just come, they come without warning and they impact you very hard because they come without warning, they impact you all over the place, left, right, center, जताबाट हिर्काउँछ कि तिमीलाई, and they leave you in tatters.
Exactly. Yeah.
That's what pandemics are supposed to do.
Yeah.
त्यस्तो बेला कुनै पनि गभर्मेन्ट अहिले हेर, अमेरिका हेर कि अस्ट्रेलिया हेर कि नेपाल हेर कि India, there's pretty much chaos everywhere. त्यो हुन्छ एन्ड त्यो चाहिँ हामीले एक्सपेक्ट गर्नै पर्छ। त्यस्तो हुँदाखेरि हामीले नेपाल गभर्मेन्टले यो गरेर ऊ गरेर भनेर कम्प्लेन गर्नु सट्टामा हाम्रो तर्फबाट पनि हामी के गर्न सक्छौँ नि, सोसियल डिस्टेन्सिङ अथवा फिजिकल डिस्टेन्सिङ गर्नलाई गभर्मेन्टले आएर हजुर पर गइबस्छु भनेर भन्नु परेन नि, हामी के गर्न सक्छौँ नि होइन।
Exactly. त्यही त।
यस्ता त कुरा नि जहिले गाली गर्नु पर्दैन कि हाम्रो तर्फबाट के गरौँ न।
Exactly.
अब जस्तो टेस्टिङ छैन भने टेस्टिङ गर भने भनौँ न हामीहरू, तर टेस्टिङकै कुरा गर्दाखेरि अब America, Australia, Europe they are the same problem है। सो नेपालमा मात्रै भन्नु मिल्दैन, इन्डिया पनि हरेक दिन त्यहाँ टिभी खोलेर मोदीलाई गाली गरे गरे हुन्छ, ए भनेर।
त्यही त।
अब त्यो these are standard things that happen everywhere.
It's a human nature also, होइन? अब कोही एकदम फ्रस्ट्रेटेड मोडमा हुन्छ, कोही केमा हुन्छ। अब अलिकति यो as we dive deeper into this topic, first कुरा गरौँ न, जस्तै नेपालमा जो मान्छेहरू आउँदैछन् भित्र होइन, अब उनीहरूलाई डब्लुएचओले निकाले अनुसार 14 डेज चाहिँ क्वारेन्टाइन पिरियडमा बस्नु भनिरहेछ होइन, which I guess Nepal government is also telling.
Yeah.
हामी एक्स्ट्रा स्टेप लिएर त्यसलाई मेक स्योर गरिरहेछौँ।
No, I mean, it's impossible. तिमी अब कोही आएको छ भने how do you ensure?
Exactly.
I mean, मेरै अझै साथीको परिवारहरू आएको छन्, बच्चाहरू आएको छन्, they are doing it, तर सबैले गर्दैन कि। I mean, I know some people अस्ति त्यहाँ कता भाटभटेनीतिर I met someone, कहिले आउँदा म हिजो आयो भन्छ, अब म त टुवा आएको एकछिन, अब यसरी हुन्छ नि। अब के भन्नु त्यहाँ, ए जा घरमा भन्नु मिल्ने, अब त्यहाँ
Yeah.
Oh, obviously.
already come, is already within the community, right?
Out in the public.
Yeah, so that's again I come back to that कि यस्ता कुरा गभर्मेन्टले अथवा एक्सपर्ट्सहरूले भन्ने हो कि please do this or please don't do that भन्ने हो। तर if the general public or the affected person doesn't seem to think it's important, then what really can you do?
Exactly.
हामीले जस्तै यो अब युएसहरूमा अलिअलि देखिरहेको थियौँ होइन, फर्स्टमा वुहानमा जुन केसेसहरू थियो उनीहरूलाई ल्याएर क्वारेन्टिन क्याम्प्सहरू बनाएको थियो कि, तर I don't think that is feasible in terms of Nepal होइन।
Awareness has to be inbuilt. In fact अहिले त्यो खरीपाटी भन्ने जहाँ पहिले वानबाट आएको स्टुडेन्टलाई ल्याएको छ नि, त्यहाँ केही मान्छेले हालसाल पनि राखेको छ।
हजुर,
ए ओके।
जस्तो सिङ्गापुर एयर हो कि कहाँबाट आएकाहरूलाई पनि त्यहाँ राखेको छ भन्ने सुनेको छु, because त्यो प्लेनमा एकजना युरोपियन पनि परेछ कि, ऊ इन्फेक्टेड सिन्फेक्टेड होइन, जस्ट ऊ पनि रिस्क ग्रुपबाट आयो हुनाले अब सबै everyone is in quarantine भन्ने मैले सुनेको छु।
हजुर, हजुर,
अब मैले त्यो कन्फर्म गर्न बाँकी छ होइन। This just news आज हो कि मैले आज बिहान पढाएको लाग्छ।
Okay, okay,
सो अपेरेन्टली त्यो खरीपाटी त्यहाँ क्वारेन्टाइन सेन्टरमा चाहिँ केही मान्छे राखेको छ भनेर भनिरहेको छन्, अब त्यो चाहिँ हेर्न बाँकी छ।
तर अगेन सबैलाई क्वारेन्टाइन गर्न सकिँदैन कि how is that possible?
एक्ज्याक्टली हो।
अहिले त रोक्यो किन अब एयर फ्लाइट स्टप होइन, तर पनि अब अलिअलि त फिल्टरिङ त गरेर अलिअलि त आज जस्तो लाग्छ अस्तिसम्म। अब आज त आउनु छोड्यो होला।
ए ओके। I think यो नेपालले मात्रै होइन कि अरू कन्ट्री, अरू डेभलप कन्ट्रीहरूले पनि लाइक सबैजनालाई क्वारेन्टाइनमा राख्न सक्दैन होला कि।
Okay.
यो it's personal, आफ्नै प्रेफरेन्स हो कि आफै घर गएर आफै सेल्फ Isolation गर्ने, त्यो it depends on like our self जस्तो लाग्छ कि सबै।
कसरी? How? Yeah. Exactly. So, I will throw the same question to you.
Yeah.
तिमीहरू दुवैजना, if you come to Nepal, if you're able to come to Nepal, सक्दैन अहिले ट्राई गर्नु सक्दैन, आएको भए तिमीहरू त विचार गर्छ होला नि त होइन?
Yeah. Exactly हो।
I'm अब अफेक्टेड कन्ट्रीबाट आएको छु, म इन्फेक्ट नभए पनि कमसेकम I should be aware, I should be responsible to
Yeah.
Right.
होला नि होइन? Am I right? होइन?
Yeah, totally.
Yeah.
So same thing, if everyone thought like that, then घरमा बसेर आनन्द 14 दिन बस्यो नि, भर्खर नेपाल फर्काएर मासु भात खानु, मोमो खानु होइन, खानामा केही रोकटोक छैन क्यारे,
त्यही त।
छैन।
त्यस्तै पऱ्यो भने दारू पानी पनि गर्नु तर धेरै नगर्नु भन्ने कुरा आउँछ नि यताहरू होइन। तर बटम लाइन चाहिँ नि it's so much fun नि। विदेशमा आइज घर बस्दा जस्तो रमाइलो।
Yeah.
म विदेशमा पहिले बाहिर पढ्दाखेरि फर्केर त I don't want to leave home man, पहिले 3-4 दिन त इन्जोय भन्थेँ म त।
Exactly. त्यही त। Yeah.
अब अलिकति यो जुन नम्बर्सहरू आइरहेछ नि डेटा, त्यसमा अलिकति कुरा गरौँ होइन। जस्तै इटालीको चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि वान अफ the top, किन त्यस्तो भयो भन्दाखेरि चाहिँ one of the top tourist destination भइहाल्यो।
Right.
एउटा चाहिँ त्यहाँको मिडियन एज चाहिँ एकदमै हाई रहेछ क्या।
Absolutely.
यो worldpopulationreview.com चाहिँ उसको मैले रेफर गर्दाखेरि उसले चाहिँ आफ्नो मिडियन एज चाहिँ इटालीको 45.5 इयर्स देखाएको छ कि, भन्नु मतलब माथिको बार ग्राफमा पऱ्यो होइन।
No. पऱ्यो।
अब म क्युरियस भएँ क्या हिजो, यो ऱ्यापिड डेभलपिङ स्टोरी हो नि त, अनि म र राजन हामी दुईजना रिभ्यू गरिरहेको थियौँ क्या हिजो तपाईँलाई Questions प्रहार गर्नु होइन।
Okay.
अनि त्यसको एउटा लजिक अब हुनु सक्ला, एउटा के भेट्यो भन्दाखेरि चाहिँ नेपालको चाहिँ एभरेज एज चाहिँ 21.6 इयर्स रहेछ क्या।
मिडियन होइन होला, मिडियन कि एभरेज हो?
इन्ट्रेस्टिङ डेटा रहेछ क्या त्यो।
एउटा एभरेज भयो, एउटा मिडियन भयो।
हजुर, एभरेज, हजुर हजुर हजुर।
मिडियन र एभरेज फरक छ नि त।
अनि मिडियन चाहिँ 20.7 छ होइन, अनि वुमेनको चाहिँ 22.5 छ।
त्यही भएर।
भन्नुको मतलब यताउता गएर 21 पुग्ने भयो होइन।
सो डबल भयो नि त, ठ्याक्कै डबल भयो।
हजुर। So one of the factors नेपालमा कम हुनुको कारण यो पनि हो जस्तो लाग्छ तपाईँलाई?
Of course, of course. I mean, that's something that goes without saying. We have been saying that. Hera, so because तिमीले डाटा हेऱ्यो नि, there's other data also that 80 to 85% of the population चाहिँ नि लाग्यो भने पनि the सङ्क्रमण or the infection is quite either subclinical or भए पनि एकदम एकदम light, not severe हुन्छ भन्ने कुरा त global डेटाले देखाइदिएको छ।
Right right right.
And that is for anyone under the age of 60 भन्ने कुरा देखाएको छ। त्यो 80 to 85% is the age group that's less than 60 भन्ने देखाएको छ। अझ अर्को डाटामा छ, शून्यदेखि बिस्तारै इयर्स बढाउँदै जाने हो भने the immunity as it is kind of starts dropping off after 40 के। र मोर्टालिटीहरू हेर्ने हो भने अप अन्टिल 40 एकदमै लो छ, 40 पछि अलिक बढ्न थाल्छ। हाम्रो एज अब हाम्रो देशको एज, फेरि हाम्रो मेरो पनि पर्ला त्यहाँ, मेरो पनि पर्छ, तर हाम्रो देशको एभरेज देश तिमीले भने मिडियन एज हेर्ने हो भने त obvious bang on, our median age is right on the low mortality and low subclinical इन्फेक्सनमा पर्छ हामीहरू।
Yeah.
सो त्यसले अलरेडी इम्युनिटीसँग जोडेको। So that's what I mean saying कि हाम्रो इम्युनिटी, मेरो मैले त भन्नुको कारण छ कि our immunity may be strong because of the age, because of other factors that I've tweeted about. In fact, Nepal Times article पनि मेरो मलाई कोट पनि गरेको छ होइन। So yes, coming back to your question, age is a major factor that Italians and Japanese were impacted so fast.
So on the flip side है, यही कुरामा जस्तो यही कुराले चाहिँ अब नेपालीहरूलाई कम लागेको कुरा यसमा लाइक ऊ भयो नि, लाइक पर्सिस्ट गर्यो यो पोइन्टले होइन। But then on the flip side Italy र नेपालको कम्पेरिजन गर्ने हो भने चाहिँ लाइक लार्ज फ्यामिली र लाइक एउटा हाउस होल्डमा फ्यामिलीको नम्बर चाहिँ Like larger छ रादर देन US र युकेहरूको अरू कन्ट्री।
Yeah. Absolutely. Yes. Right.
त्यसले गर्दाखेरि चाहिँ एकजना लाएर लाइक स्प्रेडिङ हुने चान्सेस चाहिँ धेरै भएको इटलीमा, त्यसरी भएको भनेर भन्छ कि।
Absolutely.
Same applies on Nepal as well होइन, किनभने हाम्रो पनि like large फ्यामिलीहरू बस्छ हामी, अनि लाइक स्मोकर्सको नम्बर धेरै छ, same in Italy same in Nepal होइन।
Absolutely. No, absolutely. I agree with you. Right?
सो लाइक त्यो रिस्क चाहिँ इक्वली कन्सिस्ट गर्छ कि नेपालमा पनि, जस्तै कि इटलीलाई स्प्रेड भयो है।
Absolutely. Absolutely. But that's for infection, mind you.
Yeah.
Infection. But Infection is right across the board नि त। यो के छ भने infection, anyone, even a child will be is at equal risk of being infected.
Yeah. Yeah.
Just त्यो divide गर्नु जरुरी छ, mortality versus infectivity are two different things के।
Yeah.
You can be infected but you won't die भने जस्तो कि।
Exactly.
इटलीमा you're right, इटलीमा किन धेरै मान्छे मऱ्यो भन्दाखेरि maximum people that died were older people, if you look at the data.
Yeah.
But infectivity was also equally high because, like you rightly said, उनीहरू बिगर फ्यामिलीमा उनीहरूको त्यो जोइन्ट फ्यामिलीमा बस्छन् भन्ने कुरा आएको छ होइन।
हजुर हजुर।
नेपालमा हाम्रो अझ नेवार फ्यामिलीहरू हेर्नु र पाल सानो बस्छ हामीहरू होइन।
त्यही त।
त्यो मेरै म पालेर बस्छु या पिङबाल दिएर नखबाल हेरेर त्यहाँ वृद्ध यङ सबै एकै ठाउँमा बस्छ है। सो त्यहाँ छिर्यो भने everyone will be infected, त्यो त ग्यारेन्टी छ।
एक्ज्याक्टली, त्यही त।
तर who pass away, is their mortality is the same as Italy or not भन्ने कुरा time will tell.
Yeah.
I hope that that doesn't come to that.
Sure.
तर इटलीमा चाहिँ त्यस्तै त्यही बालमा भन्ने कुरा गर्ने there more older people थियो भने हाम्रो चाहिँ younger people will be in that group.
हजुर हजुर। Yeah.
So if there's 2 in 10, इटलीमा चाहिँ 8 out of 10 were older भन्ने हो भने, 7 out of 10 older भन्यो भने हाम्रो चाहिँ 7 out of 10 will be younger people.
Right.
Younger.
So the mortality might not tally in that regard भन्ने सोचो, but then only unless it happens we will know.
Yeah. Exactly. Yeah. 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 It makes total sense.
म purely immunological biological पोइन्टबाट बोल्दैछु कि that's what my training is.
Yeah. हजुर हजुर।
मैले त्यसरी हेर्नुपर्ने हुन्छ कि।
Yeah.
But then without proper research we can't tell.
Yeah.
अब यो हामी numbers, हजुर, नम्बर्सको कुरा गरिरहेको छौँ होइन।
I like the hypothesis. Right.
आजको जुन न्युज आएर त्यो कन्फर्म न्युज होइन, तराईमा भेटेको होइन, त्यो चाहिँ भर्खरै डेभलपिङ स्टोरी हो। तर आजको एक्सक्लुड गर्ने भने अहिलेसम्म हाम्रो एउटा केस मात्रै थियो जो चाहिँ वुहानबाट आउनु भएको थियो स्टुडेन्ट होइन। उहाँ चाहिँ आफै सेल्फ एडमिट हुनुभयो Shukraraj tropical and infectious disease टेकुमा भएको हस्पिटलमा होइन। अनि उहाँलाई अब डिफ्रेन्ट गर्ने ट्रिटमेन्टहरू गरेर डायग्नोज यताउता गरेर उहाँ चाहिँ रिकभर्ड, सक्सेसफुली रिकभर्ड भनेर उहाँलाई घर पठाइयो। That correct है?
Yeah.
अब भनेपछि बाई डेटा चाहिँ हाम्रो एकजना मात्रै छ होइन।
Right.
तर now let's like हुन्छ नि, let's be you know एउटा आइस ब्रेकर गरिदिउँ अनि त्यसपछि what do you think the तपाईँको नम्बर चाहिँ कति होला भन्ने के?
Also, and what the infected in Nepal भनेर?
Yeah, how late are we in the game जस्तो कुरा के तपाईँलाई के लाग्छ पपुलेसनको हिसाबमा?
हेर यसो छ हेर। सो अब डेटामै कुरा गर्ने हो भने the expected percentage of population, global population that looks like that's going to get infected, जो चाहिँ सङ्क्रमित हुन्छ, संसारभरको जनसङ्ख्या चाहिँ सङ्क्रमित हुने सम्भावना कति प्रतिशत पर्छ भन्दाखेरि 70देखि 80 हुने कुरा त अब विभिन्न तथ्याङ्कमा आइसकेको छ। Global estimates are that 70 to 80% of the people will be infected भनिसकेको छ। ओके, एट एनी ग्लोबली भन्छ नि, हरेक देशमा त्यही नै हो एभरेज होइन, अब 60 होला कता 80 होला।
Yeah.
त्यो हेऱ्यो भने त नेपालको पपुलेसन अनुसार त अब इफेक्ट 3 करोड छ भने होइन, त्यसको 60-70% इन्फेक्टेड हुन्छ भने हामीले एक्सपेक्ट गर्नु पऱ्यो if that estimate holds true.
Yeah.
त्यो अब थाहा छैन होइन, तर तिमीले कति हेऱ्यो, कति धेरै भएको छ कति थोरै भएको छ कि। अब त्यो हिसाबले हेऱ्यो भने त हामी नेपालको अहिले त if official values are true, अहिलेसम्म त 1 infected 1 resolve,
Right.
that's way too low नि त। अब त्यो म अर्को एउटा तिमीहरूलाई अलिकति something to think about है।
Yeah.
Wuhan, remember Wuhan, the big Wuhan?
Yeah.
वुहानको population was what, 1 crore 10 lakhs हो नेपाली भन्दाखेरि होइन, 10 million भने 10.1 million भने नि त, त्यो 1 करोड 10 लाख होइन त
Okay. Yeah.
हजुर हजुर, 11 मिलियन रहेछ, म यहाँ हेर्दैछु।
रफली। सो 1 करोड
Yeah.
1 crore 10 lakh होइन त, am I wrong?
हजुर हजुर हजुर
Yeah.
Okay, एक म नेपालीबाट गएर छु, 1
हजुर हजुर।
हुन्छ।
crore 10 लाखमा how many people got infected? Around 70,000 हो।
Yeah.
Among them so many people died है। This is simple math.
Yeah.
काठमाडौँको population is around 40 lakhs, including the imported सबै हामी त्यो
Okay.
Everything.
Yeah.
त्यसलाई 50 मान्ने भए ठ्याक्कै वानको हाफ हुनु भयो झन्डै झन्डै, हाफभन्दा अलिक कम हो।
Yeah. Yeah.
उसलाई 1 करोड मान्ने हो र हामीलाई 50 लाख भने हाफ हाफ भयो नि त होइन।
भयो भयो।
सो वानकै एस्टिमेटबाट जाने हो भने हाम्रो अफेक्टेड पपुलेसन वानमा 70,000 चाहिँ हाम्रो 35,000 हुनुपर्छ
लजिकली.
लजिकली।
Yeah.
उनीहरूकोमा 1 करोडमा 70,000 इन्फेक्टेड भयो भने हाम्रो 50 लाखमा 35 चाहिँ हुनुपर्ने होइन त्यो पनि 3 महिनामा सुरुदेखि।
हो।
अनि हाम्रो पनि त वानसँगै छ भने हामी वानभन्दा त 2 हप्ता पछाडि छौँ होला वानको सरकलाई। सो हामी पनि 3 महिनाकै हाराहारी पुगिसकेका छौँ।
Yeah.
Technically वानको कपी गर्ने भने 35,000 cases, Even if you don't believe one but whatever compounding factor लिने हो, उनीहरूको जुन अर्ली ट्रान्समिसन भएको छ, त्यहाँ धेरै मान्छे सुरुमा इन्फेक्टेड भयो भनेर डाटा गऱ्यो भने अरू देशको हामी हिसाब गर्ने हो भने minimum, absolute minimum infection should be अब I would have to assume around 15,000.
15,000.
Kathmandu मात्रै, Nepal 15,000 to 20,000 काठमाडौँमा हुनुपर्छ, त्यही लजिक चलाउने भयो। अनि त्यो हो भने
हजुर,
do you think many people should be severely infected among that group?
Already. Yeah.
Yeah, exactly.
10 to 15% त एकदम severely infected भनेकै छौँ नि हामीले। So supposing we fail to test even a small percent of that and they are walking around, roaming around, infecting everyone else, they must have infected the older population.
Yeah.
So if they have infected older population who are vulnerable, like we've been saying, 60 above, 15% of that are ekdam severely ill, they need hospitalization. So you do the math. 15,000 ko 15% kati huncha bhane it will be in the thousands, right?
Yeah.
So where are those cases भनेर म भनिरहेको छु कि मेरो आर्गुमेन्ट चाहिँ नि फर्गेट अहिले हाम्रो कति छ हाम्रो अहिले जनमानसमा, हाम्रो जनसङ्ख्यामा कति छ केस, फर्गेट that number के, we don't know, no, we are only done 500 testing, वानबाट फर्केका नेपालीको त्यहाँ जोड्यो भने त राइट अराउन्ड 250 टेस्टमा मात्रै गएर छ होइन।
Exactly. Yeah.
सो त्यहाँ गल्ती भयो, दुनियाँ भयो भने दुनियाँ लफडा भयो, मान्छे हल्ला खल्ला गरे छोडिदेऊ न यार, त्यो टेस्ट छोडिदियो, लक्षण सहित सिम्टम सहित अस्पतालमा आउनु पर्दैन नि मान्छेहरू बिरामी भएर।
Exactly.
I mean, don't you think 3 महिनामा so many people might be infected already? Then there must be a percentage that 10 to 15% were severely infected. They should be visiting hospitals because, come on, who can hide cases with the pneumonia and ARI and श्वास भइरहेको छ, ज्वरो आएको छ,
Yeah. Exactly.
Right.
उमेर भइसकेको मान्छेलाई घरमा त पक्कै राख्दैन।
Right.
त्यो लजिक चलाउने where are the cases भन्ने मेरो आर्गुमेन्ट हो कि। त्यसले गर्दा coming back to your question, I think there should be many cases in Nepal or even at least in Kathmandu by now. We had 9,000 tourists up until March, so first week of March.
Lockdown हुनुभन्दा अगाडिसम्म।
Yeah, China, Korea, Japan, and Italy, Europe. Around 9,000 airport arrivals is proven. We have the data. तीमध्येमा कोही पनि इन्फेक्टेड छैन होला त?
त्यही त।
I mean, come on, होइन?
Yeah. No.
Then if that's the case, wouldn't they have infected other people? भन्ने कुरा, again, this becomes एकदम hard to fathom and यो सब कुरा
Right.
Yeah.
सोच्न थाल्यो भने it goes over the top.
Exactly.
Right.
तर bottom line, we must expect infection must have occurred in our population हुनैपर्छ। त्यो भने there must be some severely ill cases, but we are not being able to see.
Yeah, किनभने अब हामी त अब यहाँ बाहिर बसेर न्युज पेपरहरू होइन यसरी यसलाई नै सोर्स माग्ने हो, तर तपाईँ चाहिँ you're in the technical team of COVID-19 which is done by the Ministry of Health and Population होइन नेपालको।
Yeah.
Yeah.
So health, yeah.
so at least तपाईँहरूलाई केही न केही त आउनुपर्ने हो नि त डक्टर्सहरूबाट माथिपट्टि।
Of course, आइरहेछ। There are doctors in the team. जस्तो डाक्टर अनुप सुवेदी हुनुहुन्छ होइन, डाक्टर अनुप बास्तोला हुनुहुन्छ।
हजुर।
डाक्टर अनुप बास्तोला is टेकुको focal refer clinician हुनुहुन्छ, जसले सबै हेर्नुहुन्छ होइन। डाक्टर अनुप सुवेदी हुनुहुन्छ, उहाँ ट्विटरमा पनि एक्टिभ हुनुहुन्छ, उहाँ इन्फेक्सन डिजिजेस स्पेसलिस्ट नै हो, अमेरिकाबाट पढेर फर्केका उहाँ। सो यस्ता त डक्टर पनि हुनुहुन्छ कि। त्यो बाहेक अब गभर्मेन्टका फिजिसियन, प्याथोलोजी सबै हुनुहुन्छ त्यहाँ होइन।
Yeah.
So उहाँहरूबाट पनि धेरै कुरा आउँछ कि। तर एउटा कुरा के आएको छ भने थाहा छ, इज हाम्रो मेजर हस्पिटल्स, बिग हस्पिटल्स, उनीहरूमा पनि ओपिडीमा फ्लू लाइक सिम्टम लिएर ओभर the top पहिलेभन्दा बढी पेसेन्टहरूको फ्लो नै छैन आजको दिनसम्म।
हजुर।
हो, एक्ज्याक्टली। लाइक यहाँ युकेमा चाहिँ अहिले के गरेछ भनेपछि यो नर्मल फ्लू कोल्डवाला केसेसहरू हेर्नै छोडिसक्यो क्या। तपाईँहरूसँग फ्लू यस्तै कमन कोल्डहरू छ भने चाहिँ नगए पनि हुन्छ, अपोइन्टमेन्ट सब क्यान्सल छ होइन डक्टरहरूको। Doctors are morely focusedly on like the
absolutely,
corona
corona thing होइन। सो त्यहाँ चाहिँ अब लाइक अब त्यो कमन कोल्डको सिम्पल फ्लूको पनि केसेसहरू कम आउनु भनेको चाहिँ it's completely strange नि त होइन।
एब्सोल्युटली। होइन, दुईवटा कुरा भयो। एउटा चाहिँ people might be scared shitless है, अब त्यहाँ गएर मलाई क्वारेन्टाइन गर्छ भनेर नलाग्नु सक्छ, no, can happen.
Yeah.
तर अर्को चाहिँ के छ भने हेर, फर्स्ट पार्ट त हुनसक्छ भने हामीले, तर Second part चाहिँ नि if you severely इल, जस्तै डर लागेर जानु पऱ्यो, मर्नुभन्दा बरु
Yeah.
पऱ्यो।
Exactly.
Quarantine ठिक छ भनेर जान्छ नि मान्छेहरू।
Yeah. Yeah.
Yeah.
फेरि एउटा कुरा के सम्झाउने नेपालमा, lot of people don't know the severity. मान्छेहरू त मलाई रोग लाग्यो भने मर्छु भन्ने परेको छ कि, if I get it I'll die भन्ने थुप्रैलाई छ है।
राइट।
That's why there's a lot of panic होइन।
Yeah. Yeah.
त्यो डरले पनि मान्छे अस्पताल जानुपर्ने हो कि, रुगा खोकी मात्र लागे पनि मान्छे जानुपर्ने हो कि,
राइट।
Exactly. Oh.
तर त्यो फ्लो पनि कम छ कि। त्यसले गर्दाखेरि सो वाट्स ह्यापनिङ भन्ने यो पेरेनियल क्वेसन चाहिँ गोइङ अन कि।
सबै अब यो होइन, फर्केर हेर्दाखेरि अब सायद यो नेपाली टाइम्समा तपाईँकै आर्टिकल पनि आएको छ क्यारे होइन, मैले अघि यसो पढ्दै थिएँ।
No one is able to answer. आज मलाई कोट गरेको छ, मेरो कोट पनि ल्याएको छु भन्दा मेरो पोइन्ट अफ भ्यू भनौँ न।
हजुर, कोट गरेको छ तपाईँलाई। हजुर, त्यसमा यो इन्ट्रेस्टिङ छ क्या फेरि डेटा होइन, यसले चाहिँ ब्याकअप गर्छ क्या अहिलेको जुन आइरहेको छैन नि त्यसलाई। अब यहाँ म सुनाउँछु है त। 2009 influenza A H1N1 pandemic जुन भएको थियो होइन, infected 700 million to 1.4 billion अब होल वर्ल्डमा।
हो हो
Global deaths was around 150,000 to 600,000 होइन।
200-600,000. Yes.
नेपालमा चाहिँ 173 only infected, deaths just 3 है।
And three died. Yeah, I know.
अब अर्को केस 2003मा SARS corona भयो है, जो
Right.
Yeah.
So किनभने सुरुमा यो कोरोना आउने बेला पनि सबैजना SARS like symptoms, SARS like symptoms भनिरहेको थियो नि त। यो पनि के भएको रहेछ भन्दाखेरि मलाई त खासै याद छैन होइन, के भएको रहेछ भने 8,000 ग्लोबल डेथ्स भएको रहेछ।
हो,
नेपालमा 770 infected, no no no, my bad, global infected 8,000, global deaths 770,
Nepal होइन, died
Yeah.
Nepal infected 0, deaths 0.
0 0. Yes, and I've created that.
So यसले Backup चाहिँ गर्छ।
अनि गर्छ र मैले नै प्रोभाइड गरेको डाटा होइन, I look at all the data. त्यसै गरी अर्को पनि जोड्दै, मर्स कोरोना भाइरस, यो this was 2014 जस्तो लाग्छ है, 13-14तिर हो।
Yeah.
त्यो उता अरब एमिरेट्सतिरबाट, खाडी मुलुकबाट सुरु भएको, क्यामलबाट सुरु भएको। It had a mortality of 43%, case fatality ratio भनेको mortality rate of 43% हुन्छ।
Wow.
100मा लाग्यो 43जना मार्ने। It also killed a number of people were in few 27 countries
That's so high.
Yeah.
नेपालमा no case detected, no death. त्यो मैले दिनु बिर्सेँ होइन। अब त्यो भएपछि हेर, I'm not saying we're immunologically superior भन्न खोजेन।
Yeah.
Yeah.
यति मात्र के भन्न खोजिरहेको छु भने तिनवटा उदाहरण त भर्खरै कुरा गऱ्यो नि त, त्यो तिनवटा उदाहरणमा र प्लस अहिलेको नेपालको उदाहरण दिँदाखेरि के न के त छ नि त त्यहाँ। मतलब अब हरेकचोटि टेस्टिङमा त कमजोर, टेस्टिङमा त कमजोर भन्न पाइएन कि।
Exactly.
पाइएन।
टेस्टिङै कमजोर भयो भने सिम्टम, विदाउट टेस्टिङमा सिम्टम लिएर मान्छे आउँछन् कि अघि होटल के अरे हस्पिटल, होटल आएको थियो कि त हस्पिटल बुझिरहेको छु तिमीहरूले। So मेरो लजिक बुझ्यो नि, even without diagnostic lab based testing, symptoms that the doctor see is also quite visible है।
Yeah, yeah. Yeah. Yeah.
All flu-like symptoms, and if they are severe, doctorले हेर्छ हेर्छ र severe line doctorले higher authority अथवा हस्पिटल रिफर गर्छ गर्छ, especially the older population है।
Yeah.
तर त्यो नहुनु भनेको is a very suspicious thing.
Exactly.
So मैले मेरो नेपाली टाइम्समा जुन कोट गऱ्यो भने नि त्रिदेवले, मैले त्यही मलाई सोध्न आएको थियो कि, सो मैले के भने भन्दाखेरि, could it be besides the testing that our older population may be immunologically, I won't say superior, but more prepared? किनभने various factors in our life that we have to encounter in a developing country.
Yeah.
होइन, म नेपाल मात्र भनेको छैन, मैले ओभरअल डेभलपिङ कन्ट्रीको सिचुएसन हेऱ्यो भने, if you don't believe, look at all the data.
Yeah.
अहिलेसम्म चाइना सुरु भएको 4 महिना पुगिसक्यो हामीहरू, अफ्रिका हेर, साउथ अमेरिका हेर, साउथ एसिया हेर, जहाँ लो इन्कम कन्ट्री भनेर हामी चिनिन्छौँ, जहाँ अर्थतन्त्र कम छ, त्यहाँ सबैमा हेर त इन्फेक्सन छ। युरोपको, अमेरिका, अस्ट्रेलियाको तुलनामा कम छ। मोर्टालिटी हेर, त्यो तिनटै कन्टिनेन्टहरूबाट हेर कम छ।
एक्जाम्पल अफ्रिका पनि भयो नि त होइन, अन्डर डेभलपमै पर्छ नि त।
Yeah.
या पर्छ त, इन्फेक्सन छ, तर look at the mortality होइन।
Right right.
होला आउँदा दिनमा अझ देखिएला, नेपालमा पनि देखिएला, they would people probably die, तर लुक एट the ratio भन्छु कि म।
Yeah.
If you look at the mortality ratio, look at the number of people infected in that population, it's low.
Maybe अब I am just second guessing because म यसको एसएमई होइन होइन, maybe it has to do with the food we eat, right? Maybe it has to do with the temperature we live in. त्यस्तो कुराहरू पनि फ्याक्टर्सले पनि डाउन the line develop भएको हुनसक्ला।
We don't know. So that's why I say hygiene hypothesis.
Yeah.
अब त्यो अब आउटब्रेकमा लागु हुन सक्दैन कि आउटब्रेकको लागि बनाइएको होइन, यो मोर ब्याक्टेरियल इन्फेक्सनलाई बनाएको हो। सो अब तर एट the same time त त्यसले आउटब्रेकको लागि इम्युनिटी भनेको it doesn't answer that कि।
Yeah.
The bottom line is we have to obviously कहिले कस्तो हुन्छ अरे, when everything set aside, if you try to answer everything and if it doesn't make sense, Sherlock Holmesले भने जस्तो लाग्छ, आर्थर कोनन डोयलले भनेको जस्तो लाग्छ होइन, कि once you take away all the possible answers and the only remaining answer, no matter how far-fetched, how improbable it is, is probably right answer.
Yeah.
So we still are looking through all the evidence on that. But I'm just putting in a case. Is it also a case? Is it also possible?
Right right.
We may still be yet to see more cases. I don't know. So अहिलेसम्म हेर्दा नि that's what I think.
Yeah.
अब this is so हुन्छ नि इन्फर्मेटिभ के and so hard, it's too much to get in के। I love this.
Yeah.
अब अलिकति हाम्रो जो लिसनर्सहरू हुनुहुन्छ होइन, अब उनीहरूको लागि चाहिँ टार्गेटेड है यो चाहिँ।
Yeah.
कस्तो भन्दाखेरि फर इक्जाम्पल अब छैन त्यो, that's different thing. Now let's come to the getting tested part है। If I have symptoms, right, how do I get tested in
Right.
Yeah.
Nepal? What is the escalation procedure? के छ है?
Okay. Okay, let's be very clear. अहिले नेपाल विभिन्न हल्ला भयो, including my father हल्ला, होइन?
हजुर हजुर
My father said something, people panic, but it's such a good thing he did because त्यो गरेपछि my government went to another mode and go, होइन?
हजुर, I know. Right.
Yeah.
As regards testing, let's be honest, Nepal has limited testing.
Yeah.
अब अहिले अलिबाबाहरू सब कुरा गर्दैछु, Alibaba and then the team might be bringing out some more testing exercise हुँदैछ, तर त्यस्तो भइसकेको छैन।
Mm.
अहिलेको अवस्थामा Nepal does reverse transcriptase real time PCR for testing, as with CDC, as same as WHO.
Mm-hmm. Okay. Mm-hmm.
उनीहरू रिफर गरेको त्यही नै हो। That's a long test that takes up to 2 days. It's a nucleic acid. We look for RNA, right? त्यो गर्नको लागि you have to go with the referral of a senior clinician.
Mm-hmm. Yeah.
All the symptoms match भएपछि मात्रै NPHL ले टेस्ट गर्छ। त्यो गर्नलाई एउटा कुरा, if you must have fever and you must have certain symptoms. र अहिले हालसालै government is just about to pass another guideline algorithm which allows more people to be tested now.
Mm-hmm.
अस्तिमा दुईवटा मात्रै थियो भने अब तिन चारवटा नयाँ कुरा राखेको छ, that means more people can be tested now. है, अस्ति नहुने पनि अहिले पाउने भएको छ।
Nice. Mm-hmm.
So basically anyone with a fever, fever is a must. है? If you don't have fever, don't even bother going.
Yeah. Mm-hmm.
Fever हुनैपर्छ, you must have cough, dry cough, you must have some sort of chest problem, breathing difficulty is a must, होइन?
Yeah. Mm-hmm. Yeah. Uh-huh.
र रुगा खोकीमा रुगा भइहाल्यो भने it may not be COVID भन्ने पनि गरिसकेको छ।
Yeah, exactly. Uh-huh.
रुगा कोल्डलाई चाहिँ जोडाएको छैन अहिले।
Mm-hmm.
Is fever, cough or dry cough, chest complication, shortness of breath. These are the four things.
Mm-hmm. So, yeah.
त्यो भएर, sorry, let me finish. त्यो भएर अनि ट्राभल अथवा linkages to people with history of being in a country which has infection is another major requirement to be tested भन्ने थियो।
Mm-hmm.
अब that may not be so much of an issue.
Yeah.
Symptom चाहिँ गर्छ अब चाहिँ।
Mm-hmm.
अनि कसलाई कसलाई गर्ने अब? आफ्नो डक्टरलाई कल गर्ने कि कहाँ कहाँ जाने?
Yeah, first I have to call your doctor.
Mm-hmm.
हजुर,
The doctor would know. Doctors have been informed. के कसलाई कहाँ गर्ने भनेर।
ओके Okay,
Mm-hmm.
So you have to be a big hospital that you have to be referred to.
Mm-hmm.
Hands हुनसक्छ, मेडिसिटी हुनसक्छ, नर्भिक हुनसक्छ, अनि अथवा टियुटिएच हुनसक्छ, पाटन हुनसक्छ।
Mm-hmm.
हजुर,
त्यहाँ गइसकेपछि they will tell, either they will do the swab themselves,
Yeah.
okay
swab त लिनु पऱ्यो नि, घाँटीको स्वाब।
Uh-huh. Yeah.
त्यो चाहिँ अहिलेसम्म चाहिँ खोलि पब्लिक हेल्थ ल्याबमा मात्रै दिएको छ गभर्मेन्टको टेकुमा, तर छिट्टै बिपिकेआइएचएस धरानलाई पनि दिन्छ।
Mm-hmm.
सो आउटसाइड अफ काठमाडौँ पनि district level hospitals or big hospital, private hospital जानु मिल्छ, मेडिकल कलेजहरू छ नि त्यहाँ जानु मिल्छ आउटसाइड काठमाडौँ पनि।
Mm-hmm.
त्यहाँ गएर they either take a swab or they'll tell you where to go for swab.
Okay.
okay okay
Swab लिइसकेपछि तर स्वाब चाहिँ अहिलेको अवस्थामा टेकु अस्पताल पठाउनु पर्छ, जुन उनीहरूले पठाउँछन् होइन, अथवा अब छिट्टै बिपिकेआइएचएस धरानले पनि सुरु गर्ने भनेको छ, सायद पाटन एकाडेमीले हेल्थ साइन्सेस गर्ला, त्यो पनि फराकिलो पार्नु छ।
Mm-hmm. Mm-hmm.
अहिलेको लागि देशभरिमा चाहिँ नि स्वाब लिने विभिन्न हस्पिटलले based on symptoms, if they think you have the disease, and then the swabs will be sent to public health lab in Teku, Kathmandu. And that's how the result, and the results take 2 days. 2 days.
Okay.
okay.
So talking about the tests, I know, किनभने one of the main concern the people in Nepal could have is like, is the test free? होइन कि कति cost पर्छ यो टेस्टको?
Right. It's free. It's free.
Yeah, so yeah. Okay.
र गभर्मेन्टले अहिले अब गभर्मेन्टको त्यो डिरेक्टिभ नयाँ आएको छ, त्यसमा भनिसकेको छ। प्राइम मिनिस्टरले अब डिक्लेयर गर्दा चाहिँ यो कोभिड रिलेटेड टेस्टिङ हस्पिटल चाहिँ सबै Government look after.
Oh, okay. Mm-hmm. Mm-hmm. Yeah.
Test free होइन, त्यसपछि if found positive फेरि अर्को पनि कुरा छ होइन, ट्रिटमेन्टको लागि त अब छुट्टै खर्च भयो नि त, त्यो पनि फ्री हो कि जस्ट टेस्ट फ्री हो
Yeah.
त्यो अहिले गभर्मेन्टले गर्ने हुनाले गभर्मेन्ट मैले बुझेअनुसार गभर्मेन्ट टेकुहरूमा त फ्री नै छ होइन,
कि डिसाइड गरिसकेको छैन?
Mm-hmm.
हजुर,
अरूमा चाहिँ नि I think quarantine facility अनुसार चाहिँ नि I think government hospital गर्छ जस्तो लाग्छ मलाई।
Okay.
Okay,
Mm-hmm.
Quarantine सबैले गर्छ जस्तो लाग्दैन मलाई। I think that refer to Teku hospital. अरूमा रेडी पारेको छ, तर अहिलेको अवस्थामा चाहिँ टेकुले मात्र क्वारेन्टाइन गरे भनेर थाहा पाएको छु। र काठमाडौँ बाहिर अन्य अस्पतालमा पनि त्यस्तो केसहरू थाहा छैन। Just Chitwan medical college बाहिर क्वारेन्टाइन। सो अस्पताल हेरिकन गरे जस्तो लाग्छ मलाई, तर फ्री हो कि होइन म त्यसमा अलिकति I'm not able to answer that.
Mm-hmm. Yeah.
Sure.
Yeah. Sure.
I'm not check on that. तर टेको is free.
Okay.
Cool. Okay. So अब हाम्रो अब नेपालको हेल्थ इन्फ्रास्ट्रक्चरको बारेमा पनि कुरा गरिदिइहालौँ होइन यसमा। Do you think like हामी as in Nepal are capable with our whatever limited health infrastructure जोसँग हामीसँग छ with all these coronavirus epidemic going around?
No, we'll never be capable. त्यो त पक्का छ। You can never be capable. त्यो भने म नेपाल भनेको कि which name one country which is capable from day one.
Yeah.
छैन नि।
छैन।
चाइनाले पनि गर्यो, तर उसलाई पनि गर्दा त 2-3 महिना लाग्यो नि।
Yeah.
अमेरिकाको तिमीहरूकै अहिले बसेको देश छ, देखिहालेको छ अवस्था होइन।
Yeah.
Italy हेर होइन, कोरिया हेर, धौधो त सबैले पर्छ नि।
Yeah.
म जहिले भन्छु कि पेन्डेमिक, म अहिले भने pandemic don't come with warning के। म अहिले भने जस्तो they come hit you hard and they leave you in tatters के।
Yeah.
त्यसले त हेल्थ सेक्टर नै हो नि, पेन्डेमिकले हिर्काउने भनेको पहिले हेल्थ सेक्टर हो, पछि इकोनोमी हो तर होइन। सो you can never be prepared. नेपालको अवस्था पनि गाह्रो छ नि। अब भोलि अब अहिले मैले दिएको नम्बरमा हिसाब गर्ने हो भने त अब यहाँ 1500 2000 मान्छेलाई हस्पिटलमा आइसियुमा राख्नु कहाँ सक्छ, सक्दैन, Possible.
Exactly.
त्यसले गर्दा
तपाईँसँग अलिअलि नम्बरहरू छ, जस्तै हाम्रो हेल्थ वर्कर्सहरू कति छन् होइन, अनि इक्विपमेन्ट्सहरू, मास्कहरू, आइसियु रुम्सहरू,
त्यो मसँग छैन। ए हेर, म त्यो एक्ज्याक्ट भन्न सक्छु। अहिले गभर्मेन्टले अस्ति क्यालकुलेट गरे अनुसार अराउन्ड 75 to 100 जति बेड चाहिँ नि परेको खण्डमा उनीहरू गभर्मेन्टले उपलब्ध गराउन सक्छ ICU bed भनेर चाहिँ भनेको छ है।
Okay. हजुर हजुर।
त्यो होल कन्ट्रीमा कि एभ्री डिस्ट्रिक्ट, एभ्री रिजन कस्तो?
त्यो त त्यो पूर्वाधार I think होइन, I think यो ओभरअल भनेको जस्तो लाग्यो मलाई है।
ओके।
यो त युजली पेन्डेमिक भने त देश अनुसार नै हुन्छ नि त होइन, ओभरअल कन्ट्री हुन्छ होइन, त्यो भयो जस्तो लाग्यो मलाई। अनि उनीहरूको क्यालकुलेसन चाहिँ नि वर्स्ट केस सिनारीमा चाहिँ नेपालमा यो पेन्डेमिकमा 1500 जना चाहिँ नि माइट निड आइसियु भन्ने कुरा निकालेको छ कि अस्ति हिजो अराउन्ड 1500।
ओके।
अब त्यो 1500लाई त इम्पोसिबलै छ नि। त्यो 1500 त बेड ल्याउनै सकिँदैन नि। म्याक्सिमम् ल्याउँछ भने 75 to 100 नै हो होइन। त्यसले गर्दा हामीलाई जहिले पनि will always be less than what's required, त्यो पक्का छ। त्यो त कुनै हामीले यसमा कुनै लुकाउनु पर्ने कुरा चाहिँ कसैलाई पनि छैन कि। बटम लाइन चाहिँ नि as a Nepali citizen I can say कि even after being in the team, अहिले पनि टिममा हुँदा पनि, गभर्मेन्ट टिममा हुँदा पनि हस्पिटल हिसाबले we are not prepared, will not be prepared.
Yeah.
If the worst case scenario आयो भने we will not be prepared, त्यो पक्का छ।
Yeah. Yeah.
तर के हुन्छ भन्दाखेरि we will be able to handle whatever we can handle कि। त्यसको लागि त्यसलाई छोडा छैन, भगवान् भरोसा भनेर चाहिँ पक्कै छोडा छैन। गभर्मेन्टले सकेसम्म धेरै बेडहरू, धेरै धेरै हस्पिटलहरू आइडेन्टिफाई गरेको छ। दुई तिनवटा हस्पिटल चाहिँ उसको लागि मात्र, कोरोनाको लागि, कोभिडको लागि मात्र सेपरेट गरेको छ भन्ने कुरा आइरहेको छ। कुन चाहिँ थाहा छैन। अब चितवनमा सर्टेन 30-40वटा बेड चाहिँ राखेको छ भन्ने कुरा आइरहेको छ। यस्ता त गर्दा यस प्रिपरेसन नै अहिले कन्टिन्युसली भइरहेछ कि। So nobody sitting there हात यसो ट्विडल गरेर बुढी ट्विडल गरेर
Okay, that is nice to hear.
Exactly.
बसेको छैन कि। It's continuously preparation भइरहेछ कि।
Exactly.
त्यो I can tell you.
अब किन हामीले यो क्वेसन राख्यौँ भन्दाखेरि नि, अहिले हामीले के देखिरहेछौँ भन्दाखेरि, ओके अस्तिसम्म सिरियस थिएनौँ, अलिअलि अब उडाइ मात्रै रहेको थियौँ होइन, तर बिस्तारै जब एभ्रिथिङ is हुन्छ नि पेन्डेमिक भयो होइन, अहिले चाहिँ नेपालमा अब लकडाउन स्टार्ट भयो अनि प्राय मान्छेहरू आफ्नो गाउँघर जाँदैछन् होइन, क्यापिटलबाट, काठमाडौँबाट होइन।
एकदमै एकदमै हो,
This is a good thing as well as a bad thing है।
Exactly.
of course,
फर्स्टमा गुड थिङ किन भन्दाखेरि मान्छेहरू जाँदैछन्, सोसल डिस्टेन्सिङ हुँदैछ, त्यो एउटा गुड थिङ हो होइन।
हो,
तर यसमै के हुन्छ भने नि, अब डेफिनेटली हाम्रो क्यापिटल भनेको काठमाडौँ हो होइन, यहाँको जति इन्फ्रास्ट्रक्चर कहीँ पनि छैन होइन। अब गाउँघरतिर जाँदा यदि त्यहाँ भयो भने त त्यहाँको हेल्थ इन्फ्रास्ट्रक्चरले त भ्याउँदैन नि त।
Of course.
So
त्यो yeah, right, you're right.
how this is working out, क्या अलिकति हामीले केही प्लान गर्नुपर्ने हो कि?
हो, जरुर जरुर। हामी तिमीले एकदम ठिक हो। र अब हामीले बुझाएको चाहिँ हरेक प्रोभिन्समा डिस्ट्रिक्ट लेभल हस्पिटलहरू छन् नि, तिनीहरूमध्ये केही केहीलाई त्यहाँ भएका प्राइभेट हस्पिटललाई इक्विप चाहिँ गरिएको छ अथवा तयारी चाहिँ राखिएको चाहिँ छ, त्यो चाहिँ मलाई थाहा
हजुर।
ओके,
छ। अब कुन हस्पिटल के भनेको अब म त्यो क्लियर छैन त्यो भइहाल्दैन।
राइट राइट,
तर मलाई यति कुरा चाहिँ के थाहा छ भन्दाखेरि देशभरिका हरेक प्रोभिन्समा परेको खण्डमा सेन्टरमा चाहिँ नि, सेन्टर अथवा सेन्टर वरिपरि चाहिँ नि हस्पिटलहरू गभर्मेन्ट, कम्युनिटी अर प्राइभेटलाई चाहिँ नि सर्टेन बेडहरू चाहिँ छुट्याएको छ, यस्तै अवस्था आयो भने त्यो चाहिँ गरेको छ। त्यसले गर्दाखेरि भिलेजमा गएका मान्छेहरू पनि अब अघिको भिलेज भने के भिलेज हो होइन, कहिले कहिले ठुलो टाउन आइरहेको छ नेपालमा पनि होइन।
त्यही त। Exactly.
It's very surprising how the towns are developed होइन। अब त्यसले गर्दा त्यो भयो हुनाले चाहिँ नि there will be some bed पुग्छै पुग्दै आफ्नो ठाउँमा छ। तर अहिले त्रिदेवले भन्यो नि यसरी अब यहाँका मान्छे गाउँघर गइदिएर एउटा कुरा के हुन्छ भने यहाँको प्रेसर चाहिँ घट्छ कि। अब
Exactly.
Exactly.
40 lakh मान्छे मध्ये धेरैजना बिरामी भने यहाँको अस्पताल धान्नुपर्ने र तपाईँ अलिक डिभाइड गरेर if you spread out त्यो त्यो अस्पताल जानु पऱ्यो, सायद त्यो अस्पतालले धान्न सक्ने अवस्था बढी हुन्छ।
हो। हो।
यहाँ बेडै नपाउन सक्छ त उता गएर बेड पाउन सक्छ कि।
एक्ज्याक्टली।
त्यो हिसाबले चाहिँ it's actually positive thing भन्छु म। तर अघि रिस्क चाहिँ कहाँ छ भन्दाखेरि बस जर्नी होइन, त्यहाँ गएपछि बसमा पनि यो हाई एट रिस्क, किनभने अब यो मिटिङ पिपल जस्तै Mask लगाए पनि कोचाकोच हुन्छ, यो
हो। Totally. Yeah.
Right.
Yeah.
होइन, बिच रोक्छन् मान्छे आउँछन्, त्यही त हो नि अब हेल्थ हाइजिन त्यही त हो। अब त्यहाँ छुन्छन् ऊ छुन्छन् दुनियाँ छ, त्यो चाहिँ अब major risk factor चाहिँ छ।
Right. त्यसै yeah, it's good.
I think it's a pretty normal thing किनभने म पनि आफै मेरो खास घर हेटौँडा हो होइन। So I been living in Kathmandu since like अब 10-11 years होइन। सो म पनि लाइक यस्तो सिचुएसनमा चाहिँ like I would try to go back Hetauda होइन, be with my family. So it's kind of normal thing जस्तो लाग्छ मलाई चाहिँ होइन।
होइन, त्यो त त्यो त मैले टुटेको थिएँ, जहाँ छौँ त्यही रहौँ भनेको चाहिँ अब नै लागु हुन्छ। अब जहाँ पुग्यो पुग्यो, अब ओहोर नहोर कि जति जान्छ हुन्छ, अब प्लिज stay there भनेर कि, किनभने त्यो अब त्यो पनि हाम्रा विदेशमा बस्ने नेपालीहरूलाई पनि लागु हुन्छ।
हो। Yeah, exactly. Exactly.
Exactly.
जहाँ छौँ त्यही रहौँ कि। अब त्यो ओहोर गर्दा अब रिस्क बढ्छ कि,
Right.
Yeah.
लन्ठालुन्ठी गर्नु हुँदैन कि। अब यसलाई stay put and just hold wait this out कि। त्यो गर्दाखेरि आफ्नो घर जसलाई जानु मन लाग्छ नि, तिमीलाई त नेपाल आउनु मन हुँदैन नि, त्यहाँ हुन कसलाई मन
Obviously right.
भन्छन् नि दाइ, के अरे भन्छ नि, home is where you feel safe होइन।
लाग्छ होइन, यहाँ आएर एकदम
त्यसले गर्दाखेरि मान्छेहरू डराएको अवस्था छ नि त अहिले त, किनभने everything is happening right now होइन।
of course
अब the main problem is यसको ट्रिटमेन्ट छैन नि त, त्यहाँ भएर चाहिँ यो गाह्रो भयो नि त होइन।
Yeah.
अब फ्लू सर्ट भए अथवा ओरल केही दिने भए त प्रब्लम नै हुँदैन थियो नि त।
हुँदैन थियो।
So
of course lot of uncertainty छ कि यसमा।
एक्ज्याक्टली
हो।
होइन, फेरि let me bring you back है। यो कोभिड हामीले संसारले हाम्रो विश्व मानव सिभिलाइजेसनले पहिलोचोटि पत्ता लागेको 3 महिना मात्र भयो।
हजुर,
With all our knowledge, with all our science, we have all our background, 3 महिना मात्र भयो, let's say 4 months, 4 महिनामा पुग्यौँ हामीहरू।
Yeah.
This virus is only 4 months old as far as we are concerned.
हजुर। Yeah.
4 महिना भएर कति कुरा थाहा पाइसक्यो, कति कुरा कहाँबाट कहाँ पुगिसक्यो होइन।
राइट,
Yeah.
So these things happen कि त्यसले गर्दाखेरि अब yeah, so there's not uncertainty. अब त्यसले अब त्यहाँ बस्दालाई के भएछ भन्ने कुरा हामीलाई पनि के गरेर छैन भन्ने हुन्छ। त्यो सबै कुरा त अब ऊ हो नि, पार्ट एन्ड पार्सल हो। तर मुख्य कुरा अब घर जानु मन लाग्ने मान्छे नजा भन्न मिल्दैन अनफर्चुनेटली।
अब अलिकति प्र्याक्टिकल कुराहरू गर्न थालौँ है दाइ होइन। इन टर्म्स अफ मान्छेहरू डराउन थाल्यो है दाइ।
ल
अब के भयो, मान्छे घरमा जान थाल्यो, कोही कोही अब युएस युकेतिर चाहिँ के भइरहेछ भन्दै दाइ होइन, अब स्याम्स क्लब अब यस्तो जो सुपर मार्केट्सहरू हुन्छ होइन, त्यहाँतिर चाहिँ सामानहरू चाहिँ अब जान थाल्यो स्टकहरू।
हो एकदम हो
अब प्रायः यहाँको मान्छेहरूले केही हुने बित्तिकै टोयलेट पेपर्स होइन, अनि त्यसपछि पास्ता अनि
त्यो
Panic shopping.
Water, अब यस्तो यस्तो हुन्छ होइन। नेपाली हो भने चाहिँ सिधै गएर नुन तेल होइन, त्यसपछि दाल अनि त्यसपछि चामल होइन, यति कुराहरू स्टक गर्छौँ क्या दाइ होइन।
Gas.
अब
ग्यास ग्यास हो
Gas, gas. Oh.
नेपालमा है दाइ, अब नेपालमा चाहिँ how should we prepare है, should people start stocking होइन स्टफ? तपाईँ के भन्नुहुन्छ यो यो यसमा चाहिँ?
Of course, no, we should not be hoarding anything.
Yeah, yeah.
होइन, बेलै भएको छैन, मतलब बेला कहिले हुन्छ, किनभने यो भनेको अर्थक्वेक होइन कि, हाम्रो अर्थक्वेक होइन, हाम्रो नाकाबन्दी होइन कि, जुन चाहिँ we don't know the time frame के, we know the time frame of this है। अहिले झट्टै हेर्दाखेरि 4 months is the maximum from the start to the end. 4 महिना देखाएको छ, चाइनामा पनि त्यही देखाएको छ, कोरियामा त्यति देखाएको छ, जापानमा त्यति देखाएको छ। 4 months चाहिँ कि एकदमै सिभियर टाइम रहेछ कि। फोर्थ मन्थ बिस्तारै things start fizzling out and then you go to normal situation रहेछ कि। अहिले हेर्दा त्यस्तो देखिन्छ कि। त्यो भने हामीले अब हेर्दै जाने भने once you into the second month बिस्तारै थिङ्स will start, अर्को 2 महिनामा सेटल हुन्छ भने त्यो जान सक्छौँ कि हामीले।
हजुर,
त्यो त्यो होल्डिङ गर्नै पर्दैन। एक महिनालाई पुग्ने सामान छ भने अर्को एक साढे एक महिनालाई पुग्नेलाई सकअप गरौँ, त्यही हो कि।
Yeah. जस्तो हजुर हजुर।
यसले भने यो 6 महिनाको सकअप गरेर चाहिँ यस्तो नेसेसरी छैन कि। मेरो घरमा मैले 2 महिनालाई पुग्ने भए पुग्छ, 1 महिना साढे एक महिनालाई भए पुग्छ, तर एक महिना स्टक अप छ त अर्को महिना फेरि आइहाल्छ नि, होइन? सबै रोके होइन नि।
आउँछ, exactly.
एक्ज्याक्टली, हो।
अनि इन्डस्ट्री बन्द भएन कि, essential items are being made. अझ नेपालमा के छ भने होला अब एकदम हाइफाई पर्फ्युमहरू एकदम अब छोड्न किन प्लेन आइरहेको छैन, अब त्यहाँ import
That's life essential होइन नि।
हामीलाई खानेकुरा आइहाल्छ, खानेकुरा यही पाइन्छ। त्यो इन्डियाबाट बोर्डरबाट आउने त्यो ट्रकहरू आइरहेछ कि, त्यो रोके होइन।
हो,
त्यसले गर्दा मान्छे मिसकन्सेप्सन भइरहेको छ कि अब सबै त रोकिन्छ भने त्यो होइन। त्यसले गर्दा no, they should not necessarily stock up.
एक्ज्याक्टली हो। मेरो
Maybe one मन्थको स्टक चाहिँ
हजुर, सो मेरो कन्सर्न पनि त्यही थियो कि लाइक अब अभियसली कन्ट्रिज are concern होइन, सो आफ्नो आफ्नो बोर्डर्सहरूमा अब सर्टेन केही टाइटनेस त लिएर आउँछ होला। सो I was wondering कि अब फेरि इन्डियाले चाहिँ त्यो हाम्रो इन्डिया र नेपालको स्मल बोर्डर्सहरूमा केही टाइटनेस लिएर आयो भने हामीले नेपालमा इम्पोर्ट हुने खानेकुराहरूमा चाहिँ केही स्कार्सिटी फेरि सुरु हुन्छ कि भन्ने कन्सर्न चाहिँ थियो मेरो पनि। सो
स्कार्सिटी हुँदैन, स्कार्सिटी हुँदैन। कस्तो भने why the border has been control, maybe close पनि हुनसक्छ, तर not for essential items. So
यस्तो यस्तो हो नि त होइन दाइ, यो त पेन्डेमिक र यो कोभिडले गर्दा पो हो त, नाकाबन्दी त होइन नि त, होइन दाइ?
मान्छे अनि यसो हामी वान्स बर्न twice Sai भनेर सुने होला नि।
Right right right.
एकचोटि अबुल्टोले हान्यो कुकुर बिजुली चम्कियो, त्यता पनि भएको छ के भन्छ, बाहिर आएर बिजुली चम्किरहेको छ अहिले, अब स्प्रिङ रेन भइरहेको छ।
एक्ज्याक्टली हो त।
तर होइन त्यो हुन्छ कि of course we have gone through so much. नेपालको समाज हामी के मात्रै देखाएको छैनौँ, लास्ट 20 इयर्सहरूमा के मात्रै देखाएको छैनौँ। त्यसले गर्दाखेरि त्यो सानसानो कुरा नै हामी आत्तिँदै आत्तिन्छौँ कि अब अनफर्चुनेटली हाम्रो साइकी नै त्यही छ अहिले, रेजिलेन्सी हुन्छ, साइकोलोजिकल हामीले त्यो छिटै आत्तिने बानी छ एकदमै।
Resiliency होइन दाइ? सो हाम्रो लिसनर्सहरूलाई चाहिँ सक्नुहुन्छ भने 2 months, तर 1 month is more than enough for now.
No than अर्को महिना फेरि किन्न सरिहाल्छ।
Yeah,
Right.
त्यो हरेक घर हाउसहोल्डले 1 मन्थ जहिले राखेको हुन्छ।
exact. I think त्यो कुरा चाहिँ नेपालभन्दा पनि बाहिरको कन्ट्रीहरूमा चाहिँ बुझाउनु पर्ने धेरै जरुरी छ जस्तो लाग्छ, किनभने यहाँको सपिङ मार्केट्सहरूमा सेल्सहरू कम्प्लिटली एम्टी छ कि अहिले चाहिँ।
So yeah.
I think more अवेरनेस यहाँ चाहिँ चाहिन्छ जस्तो लागिरहेछ।
होइन होइन भन्नु मात्रै रहेछ है, विकसित देश के भन्छ डेभलप कन्ट्री माइन्डसेट त हाम्रो, हामी लो इन्कम कन्ट्री भन्दा खतम रहेछ यिनीहरू।
त्यही त, त्यही
हाम्रो अहिले पनि आजको दिन पनि भाटभटेनीहरू यता हेऱ्यो भने हो some idiots are stocking up few things, तर खाली छैन क्या हाम्रो सेल्सहरू खाली छैन।
Yeah, exactly.
Shelves are full and we have tons of toilet paper.
Right. I know. अब let's move on to our next section है। अब यो चाहिँ हाम्रो क्वेसन्स भन्दा पनि पब्लिकको क्वेसन जुन चाहिँ अब हाम्रो मेन प्लेटफर्म ट्विटरबाट लिएको छौँ।
Yeah.
एक दुईवटा क्वेसन्सहरू चाहिँ तपाईँलाई प्रहार गर्छौँ दाइ होइन, उहाँहरू चाहिँ के कुरामा अलिकति डराइरहनु भएको छ अथवा के क्वेसन्सहरू छ भनेर एक दुईवटा एन्सर्सहरू चाहिँ अब यसो दाइले गरिदिनु पर्यो है।
हुन्छ ल।
Cool.
Right, so let me take this. Okay, हाम्रो एकजना रोसा श्रेष्ठजीले लेख्नु भएको छ, what should you do if you are self-isolating and show symptoms?
If you have symptoms, होइन, the first and the immediate thing you should do is consult your clinician. डाक्टरलाई सोध्नु पर्यो। सिम्टम भनेको के त? If you have fever, पहिलो कुरा fever is a must.
त्यही त।
अनि मैले अघि भने जस्तै खोकी लागेको हुनुपर्छ र छाती दुखेको हुनुपर्छ र ब्रिदिङ डिफिकल्टी हुनुपर्छ।
Yeah.
These are your symptoms. यिनीहरू सबै हुनु जरुरी, चारवटा हुनु जरुरी छ। त्योभन्दा तुरन्तै डक्टरलाई कन्ट्याक्ट गर्नु पर्यो। And while you are consulting with the doctor while you're waiting, you should be self-isolated, होइन?
Yeah. Yeah.
र सिम्टमै देखाइदिएर त घर बसेर त कुरा हेर्ने, you have to go straight to the doctor. Mask लगाउनै डक्टर जाने हो।
Yeah.
तर if you are in a household with someone who has already been diagnosed, if you have contact, also you have contact with someone else who was detected to found to be positive, but you don't have the symptoms yet, that's when you go into self-isolation.
Okay, thank you.
त्यो बेला maintain minimal contact with the rest of the family members, especially young people and old people. This includes using the utensils, आफूले खाने भाँडाहरू, आफूले लाउने लुगाहरू, आफूले धुने लुगाहरू सकेसम्म आफूले गर्ने, सकिन भने यो डेजिग्नेटेड मान्छे राखेर उसलाई फुल मास्क, ग्लोभ्स लगाएर राम्रोसँग उसलाई गराउन लगाउने र उसलाई चाहिँ again after doing everything full on wash, sanitation, sanitizer, Dettol सिटोल जे जे छ, मास्क सबै गर्नु।
Yeah.
Okay, thank you.
Cool.
यो त कसरी minimum minimum minimal interaction.
Yeah.
अर्को क्वेसन छ, प्रायः यो अलिअलि मिल्छ। सो ज्यान अनि त्यसपछि अङ्कित खड्गीजीले लेख्नु भएको छ, is there a chance that we could be in a position where literally no one in the world has the virus anymore?
and therefore it's not contagious, or what does that look like stopping it?
Wait, wait, how can you have nobody in the world can have it? Everyone हुन्छ भन्ने कुरा छ नि त, होइन?
सायद उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि यो रेमेडी होइन भइसके हुन्छ होला भन्ने चाहिँ गर्नुभएको छ।
भ्याक्सिन आएपछि
हजुर हजुर,
यस्तो छ, I mean, if you look at,
किनभने it's gonna be always there जस्तो कुरा भयो क्या अहिले चाहिँ, किन मान्छे डराएको छ।
and it will always be there. होइन, यस्तो छ, flu, seasonal flu, influenza A every year छ, it never go away.
Yeah.
यो वर्ष जान्छ, अर्को वर्ष म्युटेट भएर आउँछ।
Exactly.
अनि अहिले अब swine flu is still here with us. MERS जसले त्यत्रो मान्छे मार्यो, अहिले पनि हाम्रो कम्युनिटी छ। तर के छ भन्दाखेरि हामी we have become immune.
Yeah.
Virus पहिलोचोटि आउँदा मात्रै डर लाग्दो हुन्छ कि दोस्रो आउँदा ऊ पनि कमजोर भएर आउँछ युजली, तर हामी बढी इम्युनोलोजिकली स्ट्रङ्गर हुन्छ कि हामी देखेका हुन्छौँ।
Yeah.
Most of world population will be immune to कि। त्यसले यो भाइरस चाहिँ हुँदैन, अब कहिले हुँदैन भन्ने होइन, हुन्छ। जस्तो डेङ्गी भने जस्तै डेङ्गी पनि अब सधैँ हुन्छ हाम्रोमा।
Right right.
त्यसले कसलाई कहाँ हिर्काउँछ भन्ने मात्र कुरो हो, होइन। त्यसले गर्दा यो हामी वर्ल्ड विदाउट भाइरस अथवा वर्ल्ड विदाउट कोरोना भन्ने is impossible. That doesn't happen. It will have to happen. There will always be virus amongst us. आज कोरोना छ भने भोलि इन्फ्लुएन्जा, भोलि इन्फ्लुएन्जा पछि निपा होला, नत्र हेन्टा होला, यो आउने जाने गरिरहन्छ। यो this is like यो प्रकृति हो, यो नेचर हो। These things are part and parcel of our life.
Yeah.
त्यसो रेडी भएर we have to live with them, among them. सधैँ यस्तो गर्दैन क्या, यो once in a decade, once in 2 decade event हो कि यो pandemic.
Yeah.
अर्को क्वेसन छ, जनकजीले लेख्नु भएको छ, normally how long does this virus last for? किनभने धेरै सोर्सबाट धेरै कुरा आइरहेको छ नि त। I guess this is a good question.
Yeah.
Yeah, there's no clear answer. I'm sorry. कस्तो भने जस्तो I've read multiple articles होइन, यही भाइरसको त गाह्रो छ कि भाइरस त चिनेको 3 महिना मात्र भयो।
हजुर
Oh.
अब 3 महिना मान्छे टन्न रिसर्च गर्न भ्याएको छैन।
हजुर।
हामीले नि यो जस्तै अरू कोरोना भाइरस ट्याली गर्नु पर्यो होइन।
हजुर
हेर्दाखेरि anything from 3 hours to 24 आवर्ससम्म पनि कुनै पार्टिकल हाम्रो बडीले फ्लुइडमा बसेको छ भने as long as the bodily fluid is there, the virus will survive. Until the bodily fluid dries out, it can be viable. It can still infect भन्ने कुरा। So anything from 3 hours to 24 hours भन्ने कुरा आएको छ। It's very, यसलाई यही भन्दा एकदम गाह्रो छ।
हजुर
जहाँसम्म यो भाइरस पपुलेसनमा कति बेर बस्छ त मैले I try to give some sort of answer. Looks like around 4 months हाराहारीमा चाहिँ पपुलेसनमा बस्न सक्छ जस्तो देखिन्छ इन्फेक्टेड पपुलेसनमा। सो एउटा पपुलेसनले भित्र आउटब्रेक गराएपछि त्यो 4 महिनासम्म त्यो आउटब्रेकमा त्यो भाइरस बसिरहन्छ देखिन्छ, बिस्तारै फिजल आउट गर्छ जस्तो देखिन्छ।
ओके
अहिले हेर्दा प्रिलिमिनरी डाटा त्यति आउँछ।
अनि सो अर्को एउटा क्वेसन चाहिँ जुन चाहिँ I find it quite interesting, it's like I hopefully हजुरले पहिला कभर गरिसक्नुभयो होला, but then are we being misled into believing that there are no infected counts in our country and how should we react भनेर सोधेको छ।
Yeah, so nobody is misleading anyone. तर मैले दुईवटा आन्सर दिन्छु यसलाई। एउटा, we are obviously testing less people, so जति थोरै मान्छे टेस्ट गर्यो त्यो थोरै देखिन्छ भन्ने होइन।
हजुर हजुर
अब एक लाखलाई टेस्ट गऱ्यो भने 1000 देखेर भने 1000 टेस्ट गऱ्यो भने शून्य देखिन्छ होइन त।
हजुर।
हजुर।
If त्यो पपुलेसनमा त्यसको इन्फेक्सन कति प्रतिशतमा छ भनेर हेर्ने भने त्यसरी हेर्ने होइन।
Yeah.
In order to see one, if you have to do 1,000 or do you have to do 10,000, the minimum number that हुन्छ। त्यसले गर्दाखेरि अहिले यसो हेर्दाखेरि maybe we haven't reached the minimal number that needs to be tested to find one infected. त्यो देखाएको छ होइन।
Cool.
अनि अर्को चाहिँ नि अहिले मैले भने जस्तै 85%, up to 85% of the population may not show severe symptoms. त्यो भनेको यङ पपुलेसन हो।
हजुर।
र हाम्रो देशमा यङ पपुलेसन भएको हुनाले लाग्यो भने उनीहरूमा त्यो सङ्क्रमण धेरै लक्षण धेरै नदेखिन सक्छ। त्यसो for them there no need to go for testing.
Yeah.
बिरामी भएको छैन किन जानु पऱ्यो, अलिकति ख्याङ ख्याङ गरेर त कोही पनि अस्पताल जाँदैन यङ मान्छेहरू, बियर खाइन्छु ठिक हुन्छ भन्ने हुन्छ नि।
जाँदैन।
I'm being honest, yeah. Beer नखाए पनि Coke खान्छु अथवा चिनाउनु पर्छ, घर सुत्दिन्छु 2 दिन, स्कुल बङ्क हालिदिन्छु, या कलेज जान अफिस जान भनेर 2 दिन सुत्छ ठिक हुन्छ, अरू घर जान्छु।
Yeah, exactly. हो दाइ।
अनि that person start spreading to everyone.
Yeah.
त्यो भयो हुनाले पनि we may not have seen the case. त्यसले गर्दाखेरि it's not like government लुकाएर गरेर चाहिँ होइन।
Yeah. Yeah.
त्यो I can take responsibility for that.
Yeah.
म पनि टिममा भएको हुनाले त्यसले गर्दा।
Fair answer.
अरू
I guess this is it है दाइ।
Yeah.
It was a very very informative
हो र?
Very.
session. अनि हाम्रो लिसनर्सहरूलाई पनि आशा गर्दछु यसले तपाईँहरूलाई, अब डर त छ, हामी पनि we are also scared, I guess everyone is scared, तर कसरी चाहिँ तपाईँ इन्टेलिजेन्टली हुन्छ नि you can make decision for yourself and your loved ones, त्यसको लागि I guess this helps a lot.
Uh-huh.
एउटा दाइ यहाँ हाम्रो एउटा थिम छ क्या, जाँदा जाँदै होइन एउटा मोमो ज्ञान चाहिँ दिनुपर्छ क्या तपाईँले।
मोमो ज्ञान, म त गजब मोमो ज्ञान छ। Oh, I'm so glad you asked.
Yes, yes,
I have such good momo ज्ञान.
I'm loving this.
sure sure, ल प्लिज।
मोमो ज्ञान त फेरि म मोमोलाई नै खाने मोमोलाई नै भनेर लिन्छु नि फेरि म अरू ज्ञान दिन्न म
हजुर हजुर, sure.
I mean anything anything
momo खाने मोमोलाई
Anything, anything.
anything. हाम्रोमा चाहिँ अब कसैले मोमो ज्ञान भनेर आफ्नो दिन्छन् होइन, आफ्नो दिन्छन्,
Words of wisdom.
होइन, म त मोमो खाने मोमोकै ज्ञान दिन्छु।
it's up to you, it's a subjective term.
यो सब्जी बारेमा जानु, सब्जी बारेमा मैले last 1 hour अब दिइसकेको छु होइन।
Sure sure
अब म
sure sure,
हजुर दाइ।
सब्जी बारेमा फरक जान्छु, म खाने मोमो हुन्छ नि मोमो, रियल मोमो
Yeah.
okay, sure.
त्यो बारे दिन्छु।
Sure Dai.
So it's a crime, मैले ट्विटरमा पनि ल्याएको छु, it's a crime to eat momo with a fork.
Oh man.
It's a deep one. Yeah.
Absolutely, you do not eat momo with a fork.
Mm-hmm.
काँटाले घोचेर मोमो जुन जसले खाँदैछु नि त्यो मेरो जिन्दगीभरिलाई शत्रु बन्छ।
Oh my God.
काँटाले लिने, अचारमा डुबाउने अनि मुखमा हाल्ने र त्यो रस र
हजुर।
No.
Steam चपाएर अलिकति पोल्छ जिब्रो सुरु सुरुमा, तर once you get used to it, that's the best feeling.
No.
Oh my God.
काँटाले गरेर त्यो स्टिमलाई भस्स निकालेर काटेर खाने चाहिँ मसँग कहिले कुराहरू नआउनु।
Love it. Okay.
Yeah, I think that that's the best momo gyan ever.
momo ज्ञान।
Right?
Ever अहिलेसम्म।
Absolutely, absolutely, absolutely.
Literally.
So let that be spread out, right, in the community.
Yeah, sure, sure.
Sure.
Spread that panic.
Yeah, Dai, thank you so much है, thank you so much तपाईँको यस्तो
Mm.
No, thank you.
Important time हामीलाई दिनुभएकोमा।
हजुर दाइ। Mm.
I wish you good luck. तपाईँ यति काम गरिराख्नु भएको छ, यस्तो इम्पोर्टेन्ट काम गरिराख्नु भएको छ, not only for yourself, not only for your research, it's for the entire global community.
Yeah. Country. Yeah.
So thank you so much for doing this for all of us, Dai.
अनि Samir दाइ।
And thank you guys. Oh, thank you guys. मैले भनिहालेँ एउटा कुरा। Thank you guys for doing this.
हजुर।
It's amazing. And thank you. This was necessary. So I'm hoping आज हामी जे कुरा गर्यो, your audience will enjoy that also.
हजुर।
And thank you
Thank you.
Yeah.
for having me.
Thank you, Samir Dai. And last
I hope your audience will also enjoy this as you will share this.
thing, and lastly, like Samir Dai, big fan. अनि सबभन्दा मनपर्ने कुरा चाहिँ समीर दाईको ट्विटरमा चाहिँ लाइक सानो सानो पोस्टहरू आउँछ नि वेदरको। That's amazing.
Oh,
Like it feels calm.
The video ones, right?
Yeah, the video ones. Even though we're outside Nepal, it feels like we're connected.
I will do that again.
So it's really
Yeah.
I'll keep doing that.
good.
अलिक कोभिडले अलिकति अल्मलाइरहेको छ मलाई, तर let this thing settle down a little bit, फेरि त आउँछ त वेदर।
Uh-huh. Sure, Dai.
पानी पऱ्यो भने छाता लिएर पनि गरौँला म है त।
Sure, Dai, sure, Dai.
All right.
Thank you so much.
All right. Thank you, Dai.
Hey, hey, yeah.
Have a good one, guys.
Bye-bye.
Okay, bye, bye, bye.
All right, that was Mr. Samir M. Dixit Sirji, I know. So funny thing about that is like when I try to Google Mr. Dixit ji, होइन, उहाँको फोटोहरूको साथ साथ माधुरी दीक्षितको पनि फोटोहरू टन्नै आउँदो रहेछ क्या।
Interesting. Hey, oh.
So yeah, fun fact.
Fun fact.
So with that saying, so अब हामीले I'm sure हाम्रो लिसनर्सहरूले धेरै कुराहरू सिक्नु भयो होला हाम्रो conversation through.
Oh.
So the basic thing is like hand wash, होइन? अहिले हामीले सबभन्दा बेसिक प्रिकसन अपनाउन सक्ने भनेकै लाइक it's hand वास, होइन? आफ्नो हाइजिनको ख्याल गर्ने। So 20-second hand wash rule, I think, होइन सर?
के अरे ह्याप्पी बर्थडे टु You भनेर त्यो होल सिद्धिनलाई चाहिँ 20 सेकेन्ड लाग्छ अरे के, अनि त्यो आफैलाई गर्ने।
Yeah. So that's there. अनि त्यसपछि अहिले अब like most of the government are preaching social distancing, होइन? सो सोसल डिस्टेन्स बनाउने, आफ्नो मेन्टेन गर्ने, होइन? घरमै बस्ने सकेसम्म, if it's not an emergency, होइन? बाहिर जानु नपरेको खण्डमा घरमै बस्नु, होइन?
Right. Right.
अनि एटलिस्ट 3 फिट डिस्टेन्स एकअर्काबाट। I'm not saying अब सबैजनासँग 3 फिटसँग 3 फिटको डिस्टेन्स मेन्टेन गरेर बस्ने होइन, but that's like basic thing, होइन?
Advice by WHO.
या, अनि सेल्फ क्वारेन्टाइन त्यो I think pretty much घरमा बसेपछि I think it's almost the same, होइन?
मलाई यसमा एउटा कुरा थप्नु मन लागेको चाहिँ, जस्तै क्वारेन्टिन भन्ने बित्तिकै तपाईँ एक्लै गुफामा बस्ने होइन के, you can हुन्छ नि इन्टरनेट छ है, अब this is the best time to actually connect to your friends हुन्छ, जो जो अब ex or whatever whoever you want होइन, तर कस्तो हुन्छ भने मान्छेहरूले चाहिँ यसलाई रङ तरिकाले नलिदिनुहोस् कि आइसोलेसनमा बस्ने, कम्प्लिट त्यस्तो गुफामा बस्ने भने होइन।
Obviously. Yeah. Yeah. Oh. Yeah. हो,
I you can always use whatever you want, तर मान्छे चाहिँ भेट्न फिजिकली नजानुहोस् कि please. You could be one of the carriers होइन।
exactly.
तपाईँको इम्युनिटीले गर्दाखेरि तपाईँ राम्रो होला, तर you could be one of the very हुन्छ नि carriers.
Yeah,
So please, please, that's so important.
exactly.
Yeah,
अनि अर्को भनेको चाहिँ हाम्रो हाच्छिउँ गर्दाखेरि, स्निज गर्दाखेरि अर कफ गर्दाखेरि चाहिँ होइन, it's like त्यो हातमा नगर्नु, like you can do it on the elbow टाइपको होइन, सोल्डरमा गरेर गर्नु।
dab हान्नु, ड्याब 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 भन्छ क्या अरे मिलेनियल कल्चरले।
या, ड्याब। सो या, कि त न्यापकिन युज गर्नु, न्यापकिन, अनि त्यसपछि थ्रो गर्न सजिलो हुन्छ, डिस्पोज गर्नु होइन। So that's there. Avoid touching your eyes and mouth and your whole face होइन, किनभने एकदम गाह्रो छ त्यो, म पनि गर्न सक्दिनँ होइन।
राइट।
I'm trying too hard for it, but then yeah.
त्यही what I've realize is हुन्छ नि, त्यो हामी कति छुने रहेछ कि अनुहार होइन। अब काम गरिरहेको बेलामा त्यो यस्तो हुने, यस्तो यस्तो पुरा छोइहाल्ने क्या हातलाई, अनि यस्तो हुने क्या त्यस।
त्यही
तर एकदमै सेल्फ कन्सियस चाहिँ बनाएको छ एकदमै जो यो Social media.
obviously.
I think अहिले आएर चाहिँ हामी जति जुन हेट थियो नि, social media is a bad thing, blah blah blah, अर्को सायद one of the good thing चाहिँ अब अहिले देखिरहेछ कि हुन्छ नि, networking, communicating, taking care virtually of your loved ones.
Exactly.
अब जस्तै टेलिमेडिकेसन होइन, अब डक्टर्सहरूलाई उसबाटै गर्ने त।
Yeah, I think त्यही त हो नि, जे कुराको पनि प्रोज एन्ड कन्स हुन्छ। सो सिन मोस्टली कन्स होइन सोसियल मिडियाको, but then yeah, it also has a good thing.
छिटो फैलिन्छ।
अनि अल्सो एउटा कुरा थप्न मन लागेको चाहिँ लाइक सिन्स हाम्रो एल्डरलीहरू चाहिँ are on Facebook होइन आजकल चाहिँ एकदमै, सो लाइक त्यो फेक न्युजबाट टाढा रहनु, किनभने they try to जे पनि पत्याउने कि फेसबुकमा त्यो जे पाइ त्यो न्युज आएको।
Please, please.
किनभने लास्ट टाइममा मम कल लाइक अब त एउटा एस्ट्रोइड झर्न लाग्छ अरे नि त अब यो भनेर अब त्यो Tension लिइरहनु भएको रहेछ कि।
Right.
अनि लाइक यो तपाईँले कहाँबाट सुनेको भनेर सोद्धाखेरि चाहिँ फेसबुक भनेर भन्दाखेरि चाहिँ अनि त्यसपछि
All right.
So अब टिभी हेर्नु होइन, टिभी हेर्नु, टिभीको न्युजहरू फलो गर्नु, that's legit भन्दिनँ, तर अलमोस्ट अब पत्याउन लायक हुन्छ जे होस् टिभीबाट आएको चाहिँ होइन।
Be smart. Yeah. Right. Yeah.
But then yeah, try to stay away from fake news from Facebook and other social medias, elderly people. And yeah, be smart.
No.
होइन, that's it.
Please be smart. Yeah. त्यही हो। I think that's it for our episode. Actually फेरि गो कोरोना भन्ने हो कि सर, के के हो?
अँ सर, अँ भनौँ न, त्यो त च्यान्ट गर्नै पऱ्यो नि सर।
राइट, त्यति त्यति भनेर चाहिँ हामी एन्ड गरिदिन्छौँ है त। ल, 1, 2, 3, go corona, go go, please go.
अँ ल, corona go go corona go.
Alright, see you guys in the next one. Bye bye.
Alright.